गनेर राख्नुहोस्, लेखेर राख्नुहोस्, 10-15 वर्षभित्रसम्म देश रहन्छ कि रहन्न। यत्तिकै जाने हो भने यही तरिकाले, जुन तरिकाले सरकार बनाइयो सुशीला कार्की जस्तोको सरकार, जुन तरिकाको राष्ट्रपति हामीले राखेका छौँ भ्रष्ट राष्ट्रपति, त्यो देशको स्वाभिमान जोगाउने हो भने उनीहरूलाई फेरबदल गर्न सक्नु पनि पर्ने अवस्था छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता सत्य र न्यायको खोजी अभियानका संयोजक ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार महेशजी।
देश चुनावमय बनेको छ। चुनावमय बनिरहँदाखेरिमा धेरै विषयहरू अहिले सतहमै छन्, जुन विषयमा आम मानिसको ध्यान तानिएको छ, तर यो विषयमा बहस भने भएको छैन। रवि लामिछाने रासोपा जो वैकल्पिक शक्ति भनिएको छ, त्यो पार्टीले एकजना काठमाडौँको मेयरलाई उहाँ राजीनामा दिएर पार्टीको वरिष्ठ अधिवक्ता बनेर घन्टी बजाएर अहिले देश दौडामा हुनुहुन्छ। यद्यपि त्यो पार्टीका सभापतिका सबै मुद्दाहरू फिर्ता लिएको विषय अहिले चर्चाको विषय छ। महाधिवक्ताको कार्यालयले रवि लामिछानेको सहकारी सङ्गठित अपराधका मुद्दाहरू फिर्ता लिने विषय, जीवी राईको चाहिँ मुद्दा फिर्ता लिने विषय, त्यसै गरी छविलाल जोशीको मुद्दा फिर्ता लिने विषय, यी विषयहरूलाई नजरअन्दाज गरेर देश चुनावमा उम्मिएको छ। न्यायालयसँग जोडेका धेरै विषयहरू पनि अहिले चर्चामै छन्। कसरी हेर्नुहुन्छ?
महेशजी धन्यवाद प्रश्नको लागि। यो यसो छ, यो बोलिराखिएकै विषय हो, चर्चामा आएको त विषय हुँदै हो। जीबी रवि छविका मुद्दा महाधिवक्ताले कसरी फिर्ता लियो होइन, अनि चुनावको माहौल जसरी गइराखेको छ, यो चुनाव के हो भनेर जसरी तपाईँले सोधिराख्नु भएको छ,
हो, किन फिर्ता लियो? हो, कसैलाई यतातिर वास्तै छैन, मात्र चुनावको मात्रै रटान छ।
यस्तो हो। यो सबै कुराको छुट्टा छुट्टै जवाफ दिनुभन्दा अगाडि म महेशजीलाई के भनौँ भने, अब सुरुदेखि नै हामीले बोलिराखेकै कुरा यो केही आधारभूत कुराहरू छन्, जुन आधारभूत कुराहरूमा हामीले ध्यान केन्द्रित गर्न सक्नुपर्छ र त्यसअनुसार जनचेतनाको स्तरलाई हामीले हेर्नुपर्छ। यो जीबी रवि छवि वा महाधिवक्ता सविता वा प्रधानमन्त्री सुशीला कार्की वा एबिसिडी भनेर जानुभन्दा अगाडि यिनीहरूको मुद्दा किन फिर्ता लिइयो, यस्तो अवस्थामा चुनाव कसरी हुँदैछ, के हुन्छ भन्ने कुरालाई नै पुष्ट्याइ गर्ने मैले केही आधारभूत कुराहरू तपाईँलाई राख्दैछु म।
हो, सुशीला कार्की।
त्यो आधारभूत कुरा के हो भने समाजको प्रारूप के हो। हाम्रो समाजले सत्य र असत्य छुट्याउन सक्ने अवस्थाको समाज मैले दुर्भाग्यवश त्यही समाज जहाँ म बसेको छु मैले भेटाउन सकेको छैन। समाज, हामी सामाजिकै प्राणीहरू हौँ।
हो,
म यस्तै किसिमको काम कुराहरू गरेर अफ्रिकाको पनि सुडान जस्तो देशहरूमा, सुडानको पनि डारफुर जहाँ 4 लाखभन्दा बढी मान्छेहरू मारिसकेपछि संयुक्त राष्ट्र सङ्घले एउटा ह्युमन राइट्सको पनि एउटा अफिस स्थापना गर्यो। म त्यहाँ झन्डै 15 वर्ष लगातार काम गरेर आएको हुँ र त्यहाँ चेतना जगाउने काम खुबै गरियो। त्यहाँको जिउमा हरमा लुगा नहुने, खुट्टामा जुत्ता नहुने मान्छेहरू, उनीहरूको चेतनाको स्तरमा हाम्रो समाजको चेतनाको स्तरलाई मैले तुलना गर्दाखेरि हामी त्यो खान नपाउने अवस्थामा गुज्रेको सुडानी समाज है, युद्धले आक्रान्त भएको ठाउँ जहाँ परिवारजनहरू गुमाएका छन्, बस्ने घरको छत छैन, कोदोको नलले बारेर अनि टुटेफुटे फाटेका कपडाहरूको ओत राखेर बसेका हुन्छन् मान्छेहरू। तिनीहरूमा हामीले जस्तो किसिमको चेतना उठाउन सक्यौँ, तिमीहरूको समस्याको जड कारण यो हो, तिमीहरूको चेतना यस्तो हुनुपर्छ भनेर हामीले त्यो स्तरमा गाउँ गाउँ, कुना कुना, समूह समूहलाई विभिन्न किसिमको चेतना फैलाउने काम कुराहरू हामीले गऱ्यौँ, अवेरनेस प्रोग्रामहरू। त्यति मात्रै होइन, तिमीहरूको कानुनी पद्धतिमा यो खराब छ, यो गरिनुपर्छ, यहाँ दण्डहीनता यस कारणले छ, त्यो दण्डहीनतालाई सम्बोधन गर्न यो गर्नुपर्छ भनेर आर्मीका उच्च पदस्थ, पुलिसका उच्च पदस्थ पदाधिकारीहरू, अधिकारीहरू, अदालतका न्यायाधीशहरू, बार एसोसिएसनका वकिलहरू र सामाजिक अगुवाहरू, नागरिक समाजका सामाजिक अगुवाहरूलाई यावत तालिमहरू दिँदै गइयो। लाभान्वित भयो त्यो समाज, परिवर्तन आयो त्यहाँ, हामी छँदै परिवर्तन आयो। तानाशाहहरू जेल गए होइन, भलै फेरि मैले छोडेर आइसके पछाडि राजधानीसम्ममा फेरि यो भीषण आक्रमण भयो होइन, द्वन्द्व भयो यिनीहरूकै बिचमा, त्यो आफ्नो ठाउँमा छ। तर त्यो चेतनामा मान्छेमा जसरी ल्याउन सकिन्थ्यो त्यस्तो चेतना हाम्रो समाजमा विकसित भएको जस्तो मलाई लागेन। दुःखका साथ मैले भन्नुपर्छ, त्यसमा अब मेरै पनि, हाम्रो समूहको, तपाईँ हाम्रो सबैको कमजोरी पनि होला है।
हो, आखिर जनता हामी हो
जनता हामी नै हो, हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रै समाजका सबै मानिसहरू हौँ हामीहरू है। यहाँ मैले यो के भन्न गइराखेको छु महेशजी भने, नैतिकता के हो, सत्य र असत्य के हो, त्यो नै नछुट्याउने समाज भएपछि अनि त्यो समाजले चाहिराखेको मान्छे, अनि कसैले एउटा कुनै लोकप्रिय काम कुराहरू नारा दिन्छ, म यस्तो मान्छे हो, दुःख पाइराखेको मान्छेलाई होइन, तिर्खाले छटपटिएको मान्छेलाई ऊ अलि पर छ, म तँलाई पानी ल्याइदिन्छु, तर तैँले यसो गर उसो गर, मैले भनेको मान भन्दा उसलाई मनाउने अवस्था हो भने त्यो मान्ने अवस्थाका मान्छेहरू जो छन् नि, तिनीहरूले त्यो मान्छेले भनेको कुराहरू के हो भनेर किन जानेन भन्नेतर्फ हामी जानुपर्ने होला नि। समाजको स्थिति कस्तो देखियो भने सत्य र असत्य नै छुट्याउन नसक्ने समाज देखियो क्या।
अथवा झुक्काइ हो? ध्रुवलाल श्रेष्ठज्यू, यो देशमा 2007 सालदेखि आजसम्म धेरै आन्दोलन भए। देशमा पहिला काङ्ग्रेसलाई विश्वास गरे, एमालेलाई विश्वास गरे, पछिल्लो समयमा आएर माओवादीले के का नै गर्छ भनेर माओवादीलाई विश्वास गरे। अहिले पालो आएको छ रवि बालेनहरूको। जनताहरू झुकेका हुन् कि जनताहरूले आशा अभिलाषा अथवा नयाँ केही खोजेका हुन्? तपाईँले के पाउनुहुन्छ?
यहाँ दुईवटा कुराहरू छ महेशजी, मैले अघिको सिद्ध्याएकै थिइनँ, तपाईँ दोस्रो प्रश्नमा आउनुभयो, तपाईँको यही प्रश्नमा म जवाफ दिएर फेरि म फर्केर जान्छु। तपाईँको प्रश्न यो के हो भने यो 36 सालसम्म काङ्ग्रेसले पनि, एमाले पनि, माओवादीले पनि र 36 सालको पछिल्लो समय जेनजी आन्दोलनको पूर्व समयमा रासोपाले पनि जनताहरूलाई चित्त बुझ्दो काम कुराहरू गर्न सकेनन्। सरकारी स्तरबाट राज्य संयन्त्रहरू प्रयोग गरेर राष्ट्रियताको विपरीत हुने गरिने काम कुराहरू कानुन बनाएर नै गरियो। कानुन बनाएर, आफ्नो अनुकूल कानुन बनाएर राष्ट्र दोहन गर्ने काम कुराहरू, तपाईँ हाम्रो गोपनीयता भङ्ग हुने, तपाईँ हाम्रो केही कुराहरू पनि नरहने हो, सबै विदेशीहरूबाट परिचालित हुनुपर्ने, विदेशीहरूले तपाईँले के खाएको छ, तपाईँ आज के गरिराख्नु भएको छ, कहाँ जानुभएको छ, सबै थाहा पाउने गरिकन त्यस्तो किसिमको प्रविधि आदि इत्यादिलाई निम्त्याउने कुराहरू कानुनै बनाएर ल्याइयो। अर्थात् अनि यस बिचमा भ्रष्टाचारको हद कति बढेर गयो त्यो त व्याख्या गरेर साध्य नै छैन, होइन त? मन्त्री दलका नेताहरू भइसके पछाडि जग्गा किन्नै नपर्ने, खोला छेउका जग्गाहरू, सार्वजनिक जग्गाहरू सबै ठुला ठुला मान्छेहरूका नाममा दर्ता हुने। ललिता निवास देखिराख्नु भएको छ उदाहरण, सर्दो जलाधारको देख्नु भएको छ, धोबी खोलाको देख्नु भएको छ, अहिले खोला अतिक्रमणका कुराहरू जताततै देख्नु भएको छ, सार्वजनिक जग्गा होइन, पतञ्जलि जग्गा काण्ड देख्नु भएको छ। जनताहरूमा नैतिकता के हो, अनैतिकता के हो त्यो छुट्याउन सक्ने क्षमता नभए जस्तो देखिने, क्षमतै नभएको म भन्दिनँ।
कि जनता मात्रै दोषी हुन् त?
हजुर, होइन होइन होइन, मैले जनतामा पनि त्यो अवस्था देखियो।
वरिष्ठ अधिवक्ताज्यू, जनता मात्रै दोषी हुन् त यसमा?
किन जनताहरू सचेत भएनन्? यो सचेतै नभएको वा निराक्षर जनताहरू त होइन नि त नेपालको अहिले पनि, होइन, साक्षरै छन् सबै प्राय। अब त्यो साक्षरताभित्र त्यो नैतिकता र अनैतिकता, सत्य र असत्यको एउटा कसी लगाउन सक्ने क्षमता त जनताहरूमा हुनुपर्थ्यो नि। यो मैले सन्दर्भ कहाँनिर लगेको छु महेशजी भने, काङ्ग्रेसलाई काङ्ग्रेसी जनहरूले अझै पनि ठिकै भन्ने, एमालेलाई एमाले जनहरूले अझै पनि ठिकै हो भन्ने, माओवादीलाई माओवादी जनहरूले सबै हाम्रा माओवादी नेता प्रचण्ड ठिकै हुन् भन्ने, के ठिकै हो त? यिनीहरू बेठिक छन् भनेर हामीले सप्रमाण तपाईँहरूलाई समाचारहरू, खुराकहरू पस्किने कुरा के गलत हो त?
त्यसमा अप्सन नभएर होला नि त।
के
काङ्ग्रेस, एमाले, माओवादी ठिक छैन भने कसलाई रोज्ने त जनताले?
यसो हो, त्यही म भन्दै थिएँ, ठिकै हो। त्यो अप्सन कसैले दिन सकेन। कोही अप्सनको रूपमा तपाईँ महेशजी निस्कन सक्नु भएन, उहाँ निस्कनु भएन, म निस्कन सकिनँ भने म निस्कन्छु अप्सन यो हुनुपर्छ अप्सन, वा कोही ननिस्कँदाखेरि यहाँनिर यो छ अप्सन, यसलाई दबाब दिउँ भन्न सक्ने स्थिति पैदा गर्नु पर्दैन नागरिकहरूले। अप्सनको रूपमै आएको हो नि त के अरे रासोपा होइन र? रासोपालाई त मैले पनि अप्सनको रूपमा देखेको हो, मैले पनि शक्ति क्षय गरेको हुँ त्यसको लागि हो।
हो, वैकल्पिक शक्ति भनेर आयो।
मलाई दुई दुई पटक बोलाइया हो, म गएको थिएँ, तपाईँहरू सरकारमा नबसौँ भने हामीले धेरै पटक बोलेको छौँ, यतातिर नजाउँ है। खालि मैले के भन्न खोजेको हो भने महेशजी, जनताहरूले नेता ठानेको, आफ्नो दल ठानेको दल, दलभित्रका नेताहरू अनि नेताहरूले बनाएको सरकार र सरकारमा बसेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू र यिनीहरूले नियुक्त गरेका पदासीन मान्छेहरू कसैमा पनि नैतिकताको प्रश्न उठ्ने बित्तिकै यो नैतिकताको प्रश्नमा जनताहरूले न्यायाधीश भएर यसको परीक्षण गर्नुपर्छ र फैसला गर्नुपर्छ भन्ने बिन्दुमा जनता पुग्नु पर्दैन भनेको क्या मेरो चासो त्यहाँनिर हो। हामीले तपाईँहरूसित अन्तर्संवाद गर्छौँ होइन, कहिलेकाहीँ तपाईँहरू रिसाउनुहुन्छ, ए के हो हामीले मौका पाइएन भन्नुहुन्छ आदि इत्यादि है। तर हाम्रो सन्दर्भ त केमा मात्रै हो भने यही चेतनाको लागि वास्तवमा यो अन्तर्संवादहरू मार्फत हामीले कुराहरू पस्किने गर्छौँ नि त प्रमाणिक रूपमा। त्यो कुराहरूलाई किन हेरिएन त अहिलेसम्म? अब विकल्पको रूपमा आएको रासोपालाई हेरियो, रासोपा कति विवादमा छ, त्यहाँतिर त्यतातिर पनि नजाउँ, मलाई घिनै लाग्छ यिनीहरूको कुरा गर्दाखेरि पनि अहिले है। विकल्पकै रूपमा कुरा गर्दाखेरि तपाईँलाई मैले देशको परिवर्तन गर्न सक्ने एउटा जुझारु मान्छेको रूपमा देख्दछु भने त्यो मान्यता मैले तपाईँप्रति दिनुपर्ने बित्तिकै तपाईँ व्यक्तिगत रूपमा के हो, को हो, के गर्दै राख्नु भएको छ मैले तपाईँलाई चिन्नु पर्दैन, तपाईँलाई मैले कोट्याएर हेर्नु पर्दैन। त्यो हेर्दै जाँदाखेरि त्यो जाने खालको प्रवृत्ति कसैमा पनि देखिएन क्या। मलाई बडा दुःख लाग्ने कारण त्यहाँनिर हो महेशजी, मैले कहीँ पनि देखिनँ।
भनेपछि तपाईँले राजसभामा पनि त देख्नुभयो।
जस्तै रासोपामा कसरी देखिन्छ? तपाईँ एक एक मान्छेलाई केलाएर हेर्नुहोस् त, पृष्ठभूमि हेर्नुहोस्, अनि रासोपाको राजनीतिक मुद्दा के हो? हामी विकास गर्छौँ, विकास गर्छौँ, हामी देशलाई परिवर्तन गर्छौँ भनेर भन्न सजिलो छ, ठिक छ, उहाँहरूले राम्रै कुरा गरिराख्नु भएको छ। तर त्यो कुरालाई उहाँहरू कहाँ जोड्नुहुन्छ भने यिनीहरूको अकर्मण्यतालाई देखाउनुहुन्छ। र यिनीहरूको अकर्मण्यता जो ठुला दलहरूका थिए त्यो अकर्मण्यतालाई देखाएर हामी हो नि त विकल्प, हामी गर्छौँ क्या विकास भनेर भन्ने हो नि त। त्यो विकास हुनका लागि कसरी कानुनको शासनलाई उहाँहरूले मान्नु भएको छ कि छैन, होइन? राजनीतिक एजेन्डाहरू के छन्, के के कस्ता कुराहरूलाई जनताहरूलाई विश्वास दिलाइएको छ, के का आधारमा, ती कुराहरू हुनुपर्ने होइन नि त। ठिक छ, उहाँहरूले गर्नु पनि होला रे, होइन, त्यसमा पनि हामी नजाउँ। तर अहिले मैले भन्न खोजेको के हो भने विकल्पको रूपमा तपाईँ आइराख्नु भएको छ भने तपाईँलाई विभिन्न किसिमको विवादहरूमा राखिएको छ, कानुन बमोजिम निप्ट्याइनुपर्ने विवादहरू छ, तर पनि मान्छेहरू त्यतातर्फ हेर्दै नहेर्ने। यहाँ हेरिनुपर्ने कुरा एउटा पक्ष के हो भने त्यो म मान्दछु त्यो हदसम्म कि यिनीहरूको अकर्मण्यताको विरुद्धमा आएको हामीले विश्वास गरेको नेतालाई किन बेकारमा मुद्दा मामिला आदि इत्यादिबाट फसाउने गरिएको छ भन्ने एउटा तर्क त्यो वास्तवमा तार्किकै हुनसक्छ, त्यो सही नै हुनसक्छ। तर तर्क गर्ने नेपाली दाजुभाइहरूले के सोच्नु पर्यो भने जे जस्तो तरिकाले त्यो तर्कलाई निप्ट्याइनुपर्छ त्यो प्रक्रियालाई त अवरुद्ध गर्नु भएन नि। त्यहाँनिर रवि लामिछानेका विरुद्धमा जसरी सरकारले प्रतिशोध गर्यो, मुद्दाहरू चलाइयो भनियो, त्यो प्रतिशोधको कुरा हामी पनि मान्दछौँ, त्यो प्रतिशोध भएको छ। त्यो के मानेमा प्रतिशोध भएको छ भने ऊभन्दा ठुलो पैमानमा त्यो अपराधमा सहकारी ठगी कार्यमा संलग्न मान्छेहरूलाई समातिएको छैन काङ्ग्रेस र एमालेहरूलाई। तर मेरो चासो यहाँनिर कानुनको विद्यार्थीको नाताले के मात्रै हो भने उसको रोल के छ, सहभागिता के हदसम्ममा छ, त्यसलाई मुख्य मान्छेहरूको तुलनामै राखिएको हो वा मुख्य मान्छेहरूलाई किन उम्काइयो भनेर चासो राखेर त्यो मुख्य मान्छे भनिनेलाई पनि कानुनको दायरामा लिएन त भनेर त्यहाँ पो दबाब हाल्नुपर्ने भन्ने क्या मैले धेरै पटक भनेको छु। तर त्यो भएन नि। त्यो नभइकन ठुल्ठुला सरकारी रकमहरू अपचलन गर्नेहरूलाई छोड्ने, हाम्रोलाई समाउने, हाम्रोलाई समाएकोलाई छोड, त्यो उसले के गरेको छ अरूले गरे हो भन्ने होइन।
उसलाई पनि समाउनु पर्यो पो भन्ने हो त। कानुन बमोजिम त उसलाई पनि समाउनु पर्यो। त्यसपछि मात्रा अनुसार अदालतले भोलि सफाइ देला नि त रवि लामिछानेलाई, होइन? धनराज गुरुङहरू अनि के ऋषिकेशको श्रीमतीहरू, पोखरेलका श्रीमती अञ्जनाहरू, यिनीहरूलाई त समाउनु पर्यो भनेर दबाब त्यहाँ पो डाल्ने हो भन्ने मेरो चासो हो क्या।
पोखरेल, अन्जला कोइराला।
अब यहाँ कस्तो हुन्छ भने नि महेशजी, एकजना मान्छेलाई 10जना मान्छे भएर कुटपिट गरेर मार्यो होइन, कुटपिट गरेर मारेको छ, 10जना सामेल छ, मान्छे मरेको छ अन the spot भने कोही 10जना मध्ये कसैको मूल मुख्य चोटको कारणले त्यो मान्छे मरेको हुनसक्छ हो। त्यो मुख्य चोट लागेको मान्छेलाई पुलिसले समात्दै समातेन, सकेन वा समातेन, अरू 8-9 जनालाई समात्यो भने त्यसलाई नसमातेको हुनाले यिनीहरू सबै निर्दोष हुन् भन्न मिल्छ भनेको क्या। मान्छे त मर्याछ नि, होइन र?
हो
सहकारीका लाखौँ मान्छेहरू त बिल्लबाट भएर सडकमा गाग्री र थाल ठटाएर नाङ्गै हिँडेको छ नि त। त्यसकारण हाम्रो भनाइ के हो भने यसमा पूर्वाग्रही भावना पनि होइन, मलाई कसैलाई गाली गर्नु पनि छैन, होच्याउनु पनि छैन, देवत्वकरण गर्नु पनि छैन। कुरो के हो भने कानुन बमोजिम जो जो अनुसन्धानमा आइसकेको छ, अनुसन्धानमा ल्याइनु पर्ने मान्छेले यसलाई पनि लेपो भन्ने हो त। त्यो अनुसन्धानमा नल्याएको कुरालाई प्रकाशै नपारिकन यो मान्छे निर्दोष हो, अरू अरू मान्छेहरूलाई किन केही पनि समातिएको छैन मात्रै भन्ने, अनि उसलाई कारवाही गर्नुपर्छ भन्ने आवाजहरू नउठ्ने, अनि सँगै कारवाही गरेर जे हुन्छ यसलाई कानुन बमोजिम किनारा गरौँ भन्ने कुरातर्फ जानुपर्छ नि त, त्यतातिर नजाने। त्यसकारण मैले यो सबै पक्षलाई भनेको, काङ्ग्रेसमा त्यस्तै, काङ्ग्रेसमा नेताहरूले कुन हविगत खानु पर्यो, भोग्नु पर्यो, तपाईँहरूले देखिराख्नु भएको छ होइन त। अनि त्यसका बावजुद पनि अस्ति जे भयो नि, काङ्ग्रेसको मौलिकतामाथि विधान मिचेर विशेष अधिवेशन आदिको नाटक भयो, अनि काङ्ग्रेसका नेताहरूले अदालत समक्ष मुद्दा गर्नुपर्ने अवस्था आयो।
हो
म शक्ति र सरकारमा काङ्ग्रेस छँदा जहिले पनि गाली गरेर बसेको मान्छे, यो विधान मिचिएको बर्गेल्तै, संविधान मिचिएको, निर्वाचन आयोग सम्बन्धी कानुन मिचिएको, राजनैतिक दल सम्बन्धी कानुन मिचिएको अवस्था देखेपछि मलाई आइदिनु पर्यो भने म बहस गर्न गएँ। त्यसमा अन्तरिम आदेश जारी भएन। त्यो अपेरेन्टली त्यो अन्तरिम आदेश माग गरे बमोजिम जारी गर्नुपर्ने अवस्था थियो, जारी भएन। मैले यसभन्दा अगाडि पनि बोलेको छु, वास्तवमा अदालतमा मुद्दा परेपछि त्यो मुद्दामाथि भएको त्यो आदेशकै कारणले काङ्ग्रेस सिद्धियो, मैले सिद्धिएको देखाएको छु। अब त्यो काङ्ग्रेसको त्यो मुद्दाको कुनै तुक छैन। अब यिनीहरू चुनावमा गएका छन्। अहिले तपाईँले चुनावको कुरा सोध्नुभयो, अनि यो नेताहरू जीबी राई, छवि, रवि, अरू काङ्ग्रेसका कम्युनिस्टका नेताहरूको कुरा तपाईँले जोड्नुभयो।
हो हो। त्यो मुद्दा फिर्ता लिने विषय बढी बहसमा छ। तपाईँ त अन्तर्राष्ट्रिय कानुन पनि पढेको मान्छे
म पहिला आउँछु, मलाई सिद्ध्याउनु दिनुहोस् है, म त्यसमा पछि आउँछु। मैले यही सन्दर्भमा के भन्न गइराखेको थिएँ भने यी मान्छेहरूलाई व्यक्तिगत रूपमा दोषारोपण गर्नुभन्दा पनि, को के हुन् भनेर भनिराख्नुभन्दा पनि यहाँ स्थिति के देखा पर्यो भने जे जस्तो तरिकाले शासन व्यवस्था परिचालित हुँदाखेरि यहाँ समस्या आएको छ, त्यसले देश र राष्ट्रको विपरीत काम कुराहरू गरेको देखिएको छ। त्यो व्यवस्थालाई नै अनुसरण गरेर इभन जेन्जीको आन्दोलन पछाडि पनि सरकार चलेको देखियो। यो चुनावको प्रसङ्गलाई जोड्दाखेरि यो चुनाव हुनुपर्ने अवस्था थिएन। चुनाव त आवधिक चुनाव त आइराखेको छ नि, त्यो त्यसै भइराखेको छ।
हो। हो
अहिलेसम्म कतिवटा चुनावहरू भए, चुनावमा कति पैसा खर्च हुन्छ, त्यो चुनावी सरकारले 36 सालसम्म देश लुट्यो त तपाईँ हामी भने छौँ त, होइन र? देश लुटेको प्रमाणहरू हामीले मुद्दैबाट उठाएका छौँ त। पदीय हैसियतमा बस्ने राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, अख्तियारका प्रमुख, होइन, सबै मान्छेहरूको हैसियत के हो हामीले त मुद्दै उठाएर प्रमाण देखाएर यिनीहरूले यहाँ बदमासी गरेका छन् है भनेकै छौँ त। त्यसकारण त्यही बदमासीयुक्त अवस्थाका कारणले अक्रान्त भएका जनताहरूलाई कसैले जेन्जीहरू म भन्दिनँ, जेन्जीहरूको नाममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई उचाले, आन्दोलन भयो। आन्दोलन भएपछि यिनीहरूलाई अपदस्थ गरियो। अपदस्थ हुँदासम्म ठिकै थियो, जसले जसरी गरेको भए पनि अपदस्थ भइसके पछाडिको अन्तरिम सरकारको गठन जसरी गरियो त्यो भयानक आपत्तिजनक थियो, छ। यो भोलिको इतिहासले पनि भोलिसम्म भन्नेछ। यो कानुनको सहाराले पनि आएन, संविधान बमोजिम आए भन्छ, संविधान मिचेको छ, संविधानले ल्याउन नहुने मान्छे ल्याइएको छ, यावत कुराहरू भए। अनि यही क्रममा यसैले यस्तो आउनै नहुने अवैध सरकारले फेरि पनि चुनाव गराइराखेको छ।
हो।
चुनाव गराउँदाखेरि अनि यो चुनावमा कसले जित्छ, को के हो, चुनावको माहौल कसरी गएको छ भन्ने कुरा त गौण रह्यो भन्ने मेरो भनाइ त्यो। त्यसकारण चुनाव नै गर्न नहुने र नपर्ने अवस्थाको थियो। यो चुनाव किन के का लागि गरियो? न जेन्जी आन्दोलनमा, भलै जेन्जी आन्दोलन त्यो त्यहाँ जालसाजी भएको छ, जेन्जीहरूलाई ठगिएको छ भन्ने कुराहरू गल्लीबाट, ओछ्यानबाट, हस्पिटलको ओछ्यानबाट अझै पनि निस्किराखेको अवस्था छ है। तर तिनीहरूको त यो कल्पना पनि थिएन नि, चुनाव गराउने अनि सरकार यसरी नै चलिराख्ने अनि 76 जना मारिएका मान्छेहरूलाई खोजबिनै नगर्ने, के पनि नगर्ने, केही नहुने, कसैलाई पक्राउ कानुन बमोजिमको कारवाही नै नगर्ने, सम्पदाहरू जसले जलाइएका छन् जवाफदेही कोषमा छ त्यसको खोजी पनि नगर्ने, त्यो सबै कुराहरू नगर्ने नगर्ने हुँदा हुँदैको अवस्थामा वा नगराउनका लागि हो कि भने जस्तो गरेर यो चुनावको यो फन्डा किन रचियो? यो जरुरी थिएन, यो अवैध छ। अवैध सरकारले गराउने यो अवैध चुनाव हो। यो चुनावले देशको निकास गर्दैन। यो चुनाव नगरिकन निकास खोज्नुपर्ने अर्कै कुरा थियो। निकास खोज्नुपर्ने राजनीतिक शक्ति के हो भनेर जानु पर्थ्यो समाज। अनि जेन्जी वा जेन्जीसित कोही जेन्युन जेन्जीहरू छन् भने पनि तिनीहरूको आवाज के हुनुपर्थ्यो भने अब विकल्प के खोज्ने हो? राजनीतिक विकल्प। ठुला दलहरूले सकेनन्, 36 वर्षसम्म सकेनन्, त्यसकारण हामीले यिनीहरूलाई अपदस्थ गऱ्यौँ। 36 वर्षसम्म नसकेका दलहरूको पछाडि पछाडि हामी विकल्प हौँ भनेर रासोपाले पनि केही गर्न सकेन। हामीले गठबन्धन सरकार रहेका बखत यिनीहरूलाई अपदस्थ गऱ्यौँ र अन्तरिम सरकार ल्याइसके पछाडि अब विकल्प के हो भनेर खोज्ने काम गर्नुपर्नेमा त्यो भएन। अहिले त लाज मर्नु कुरा के हो भने यिनीहरूले कसैलाई जेन्जीहरू घाइते छन्, अस्पतालमा लडेका छन्, चिच्याइराखेका छन्, सडकबाट चिच्याइराखेका छन्, आमरण अनसन बसिराखेका छन्, तिनीहरूप्रति वास्ता नगर्ने होइन। अनि त्यत्रा मान्छेहरू मारिएका छन्, त्यसको खोजबिन पनि नगर्ने। अनि एउटा सानो आयोग गठन गरेको देखाइएको छ, अनि म्याद थप्दै आयोग गठन गरिएको छ।
हो, त्यो पनि म्याद थपिएको छ।
अनि त्यो आयोगले कतै आँट राखेर कोही जिउँदा मान्छे आयोगमा छन् भने आयोगका साथीहरूले सुन्दा हुन्छ, जिउँदा मान्छे छन् भने यो सार्वजनिक सम्पदा, राष्ट्रिय सम्पत्ति र सम्पदाहरूको क्षय हुने र 76-76 जना जेन्जीहरू मार्ने, पुलिसहरू मार्ने कामको डिजाइन कसले गरेको भनेर खोज्ने काम गर्दाखेरि सरकार पो पर्ने हो कि, सरकार बनाउने मान्छेहरूको पो पर्ने हो कि, कोही देशभित्रका बाहिरका शक्तिहरू पर्ने हो कि, त्यसको खोजबिन हुनुपर्छ कि पर्दैन? त्यसको खोजबिन गर्दाखेरि इनकेस आयोगले गर्दाखेरि त्यसको खोजबिन गर्ने भयो भने आफूहरू पनि परिएला कि भन्ने डरले फेरि जेन्जीहरूसित सम्झौता गर्ने, अनि त्यो बहाना राखेर त्यतातर्फ आयोग जान नसक्ने बनाउने यस्तो काम भइराखेको छ। त्यसकारण आयोगले, हुन त आयोग मलाई लाग्छ यो प्रमाण ऐनको दफा 20 अनुसार एउटा सामान्य प्रमाण मात्रै हो, त्यो आयोगले केही गर्ने होइन। त्यो आयोग भनेको टार्नका लागि सरकारले काम देखाएर जनताको छारो आँखामा छारो हाल्ने काम हो। आयोग किन बन्नु परेको छ? हामीसित मुद्दा हेर्ने निकाय छैन, अनुसन्धान गर्ने निकाय पुलिसहरू छैन, के छैन? सरकारी वकिल कार्यालय छ मुद्दा चलाउने। भलै सरकारी वकिल कार्यालय कस्तो छ तपाईँले सोधिराख्नु भएको छ, म आउँला त्यसमा है। अनि मुद्दा हेर्ने निकाय अदालत छैन, किन चाहिन्छ त्यो आयोग? त्यो जरुरी होइन। वास्तवमा निकायलाई स्वतन्त्र सक्षम रूपमा छोडिनु पर्थ्यो। पुलिसले अनुसन्धान गर्छ, मुद्दा चलाउँछ सरकारी वकिलको कार्यालय मार्फत, अदालतले त्यसमा न्याय निरूपण गर्छ, त्यसमा विवाद थिएन। आयोगको एउटा फन्डा रचियो र त्यसका पछाडि आयोग छ नि भन्ने बनाइयो, अहिलेसम्म के पनि गरिएन। त्यसकारण मेरो भनाइ के हो भने यो कुनै पनि व्यक्ति विशेष, दल विशेषले के गरेका छ भन्ने कुरामा अहिले जाने बेला थिएन नेपालीहरूलाई। यो चेतनाको स्तर उठेन नेपालीहरू। 36 वर्षसम्म ठुला दलले खाए, त्यस पछाडि सानो नयाँ दल मिसियो, त्यो पनि उनीहरूकै पछाडि लागे र यिनीहरूले के गरे बदमास, किन बोलेको छ यसले भन्ने होला। हामीसित कैयौँ प्रमाणहरू छ, मुद्दा गरेर अन्तरिम आदेश समेत जारी गराएर आएको मान्छे म आफै पनि हो, अरू कानुन व्यवसाय साथीहरू पनि छन् त्यसमा। अब यस्तो अवस्थामा यो चुनाव गराइने कुरामा जनताहरूले के चेतना वरण गर्नु जरुरी थियो भने म यहीँनिर आएँ अघिकै कुरा घुमाउँदै कि यो चुनाव वास्तवमा जरुरी होइन। चुनावले त हामी 36 सालमा जसरी धोका खायौँ, जसरी हामी दासताको घेराभित्र बस्यौँ र यस अवधिभित्रमा राष्ट्रियताको जसरी दोहन भयो, राष्ट्रिय सम्पत्ति सम्पदाको फेरि पनि त्यही मान्छे त्यही प्रक्रियामा जाने, जबकि आवधिक चुनाव त आउने नै थियो, त्यही चुनावलाई पनि हामीले प्रश्न चिन्हको घेराभित्र राखेर हेर्नुपर्ने अवस्था थियो भने अन्तरिम सरकार आइसके पछाडि एकाएक चुनाव आएर यसले गर्ने के हो? यो चुनावबाट त तिनै मान्छे आउने हुन् नि, फेरि त्यो विवादमा परिसकेका मान्छेहरू तिनले के गर्छ? तिनले के गर्छ? अनि मानसिकता के हो भन्दाखेरि त्यो अहिलेसम्मको 36-37 वर्षको जुन मानसिकता छ नि, राजनैतिक मानसिकता, त्यही मानसिकताभित्र जिम्मेवारीमा बसे बसाइएका मान्छेहरूको हैसियत र यिनीहरूले पदीय हैसियतको दुरुपयोग जसरी गरेका छन् त्यो कुराहरूमा त कसैको ध्यान गएन नि। हामीले त 3 वर्षभन्दा बढी हुन लागिसक्यो नि, यसलाई नङ्ग्याउँदै प्रमाण दिएर मुद्दा नै उठाएर हिँडेको, किन जनताहरू जाग्दैनन्? अनि यो जनताहरू नजागेको अवस्थामा आज एकजना नौलो मान्छे जाँदाखेरि हजारौँ हजार भिड ज्यान फालेर कुदिराखेका छन्, उसलाई चिनेको पनि छैन होला, उसको आचरण के छ, उसले के बोलेको छ। एउटा मान्छेले एउटा हावा फिजाइदियो, यो मान्छे यस्तो भनेर पपुलिस्ट कुरा ओछ्याइदियो, प्रसारण गरिदियो, अनि त्यसैको पछाडि थपडी बजाएको छ, मान्छे हिँडेको हो। कस्ता कस्ता राजनीतिक दलहरू राजनीतिक दलको रूपमा स्थापित हुन सकेनन्, देशका लागि यिनीहरूले योगदान गर्न सकेनन्, जसको कारणले जनजीहरूले यिनीहरूलाई अपदस्थ गर्नु पर्यो, होइन त? अनि आज फुरुक्क एउटा रहरमा जसरी 36 सालसम्म यो ठुला दलका नेताहरूले देश लुटे, त्यही पदमा जाने, सांसद हुने, मन्त्री हुने सपनामा राजनीतिक दल खोल्दै, कोही कता मिसिँदै पस्दै, अहिले राजनीतिमा पसेका मान्छेहरू पदबाट राजीनामा दिँदै, अझै अन्तरिम सरकारमा बसेको मान्छेहरू राजीनामा दिँदै अनि चुनावमा जाने।
हो।
हेर्नुहोस् त यिनीहरूको नालायकपन, लाज छैन यिनीहरूलाई, यिनीहरूको नैतिकता हेर्नुहोस् त। हो, यस्तो अनैतिकताको चुलीभित्रबाट उठेका मान्छेहरूका पछाडि यो जनताहरू लागेको देख्दा तपाईँ हामीले अन्तर्संवाद गरेर पनि के होला र, है? यो पहरोलाई कुइनोले हाने जस्तो भइराखेको छ। यो चेतना किन खुल्दैन नेपालीहरूको? यो यस्तो लागेको हुनाले
वैष्णव त्यो मलाई सोध्न मन लाग्यो, तपाईँले भनिरहँदाखेरिमा प्रश्न कहाँनिर आउँछ भने जस्तो 2007 सालतिर काङ्ग्रेस चम्किएको थियो, अब एमाले बिचमा चम्कियो, वैष्णव काङ्ग्रेस एमाले बिग्रियो भने माओवादीले जनताहरूलाई अब चाहिँ बुर्जुवा शिक्षा फाल्नुपर्छ, अब जनताको छोरो प्रधानमन्त्री बन्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ भनेर 17,000को रगत पनि देशमा बग्यो नि त।
बग्यो।
पछिल्लो समयमा आएर फेरि नयाँ पात्रहरूले पुराना नेताहरूले केही गरेनन्, हामी गर्छौँ भन्ने भाष्य तयार पारेर जसरी उनीहरू देश सञ्चालन गर्ने मोडमा छन् नि, यसलाई कसरी हेर्नुहुन्छ? जनताले अप्सन नपाएको पनि त होला नि त, जनताले सही विकल्प नपाएको पनि त होला नि, यसलाई कसरी हेर्नुहुन्छ? कि जनता मात्रै दोषी हो? अब मानिलिउँ काङ्ग्रेस एमाले माओवादीलाई भोट नहाल्ने हो भने अब जनताले कसलाई भोट हाल्ने अथवा कसलाई रोज्ने
यो भोट हाल्ने पद्धतिकै विरोधी मान्छे हुँ म अहिले, महेशजी।
हो? कि त्योमा जानु पर्यो, व्यवस्था परिवर्तन गर्नु पर्यो?
छोटो छोटो सुन्नुहोस् न, तपाईँको लामो प्रश्नको मेरो छोटो जवाफ। म यिनीहरूलाई नै नेता मानेर मेरो युवावस्था बिताएकै मान्छे हुँ, हो। म गणतन्त्रवादी नै हुँ अझै पनि। गणतन्त्रवादी भएकै कारणले त्यही वादभित्रबाट हेर्दाखेरि गणतन्त्रवादीलाई यिनीहरू हर हमेसा हर कोणबाट यिनीहरूले राष्ट्रिय हित सम्वर्धन गर्ने कुनै पनि कामै गरेनन्। पेटको हित, पेट भर्ने काम बाहेक पैसा कमाउने, कम्बोडियामा पैसा जम्मा गर्ने हो, स्विजरल्यान्डमा पैसा जम्मा गर्ने, साउदी अरबीमा पैसा जम्मा गर्ने,
घरमै पनि रहेछ भन्ने कुरा देखियो जेनजी आन्दोलनमा त।
अनि यो के अरे सेफ हेभनतिर पैसा जम्मा गर्ने, मोरिसस कता भन्छ नि, यस्तो मात्रै काम गरे नि त यिनीहरूले, त्यो देखियो। र यिनीहरूले पदमा राखेका मान्छेहरूले के गर्यो, अब त्यो पनि त कुरो हो नि। हो, यी सबै कुराहरू जस्तै मैले भने नि, राष्ट्रपति बनाइयो, राष्ट्रपतिले के गरे देखिराख्नु भएको छ, भ्रष्टाचारमा मुद्दा छ, राष्ट्रपतिलाई मुद्दा छ, अख्तियारमा जिउँदैछ त्यो मुद्दा। जेनजी पछाडि त्यही राष्ट्रपतिले के आधारमा अन्तरिम सरकार गठन गरेको हो, भएको संविधान बमोजिम त्यो भएको छैन। फेरि संविधान बमोजिम कानुनको आधारै नभइकन, संविधानको आधारै नभइकन अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्दाखेरि फेरि त्यो नियुक्त गर्ने मान्छे पनि भ्रष्टाचारकै मुद्दामा उजुरी परेको मान्छेलाई नियुक्त गर्छ भ्रष्टाचारी राष्ट्रपतिले। पदीय हैसियतको कुरा हेर्नुहोस्, प्रधान न्यायाधीशहरू ललिता निवासको जग्गा दर्ता गर्ने व्यक्तिको माफियाहरूको नाममा दर्ता गर्ने आदेश गरे बापत उनका विरुद्ध मुद्दा दर्ता छ। के हेर्नुहुन्छ तपाईँहरू? अख्तियारकै विरुद्ध मुद्दा दर्ता छ, कसको विरुद्ध छैन? ए बाबा, हामीले गफ गरेका छैनौँ क्या, हामीले मुद्दै उठाइराखेका छौँ।
भने यी कुराहरू कसैले चिरफार गरेको छ? यो काङ्ग्रेस र एमाले माओवादीलाई नदिएर कसलाई दिने भनेर अहिलेको नयाँ विकल्पमा आएका मान्छेहरूलाई यी कुराहरू जसलाई हामीले मुद्दाकै रूपमा उठाएका छौँ, यिनीहरूले यो भ्रष्टाचारको फाइल खुल्छ, हामी गर्छौँ कि देश विकास, यिनीहरूलाई जेल राख्नुपर्छ भन्ने सिवाय चलि नै राखेको मुद्दा किन नचलाएको तिमीहरूले भनेर कतै प्रश्न गरेको देख्नु भएको छ, पाउनु भएको छ? हो। अब यिनीहरूबाट तपाईँ के आशा गर्नुहुन्छ र काङ्ग्रेस एमाले माओवादीको विकल्पमा जनताहरूले वास्तवमा चाहना राखेका होला नि त भन्ने जहाँसम्म तपाईँको चासो छ नि,
हो, त्यही त, अप्सन नभएर न रासोपालाई भोट हाल्ने, बालेनलाई भोट हाल्ने, रविलाई भोट हाल्ने भन्ने कुरा होला।
त्यही त भने। अब मलाई हेर्दाखेरि त अब यी तपाईँले नाम लिनुभएको मान्छे, मलाई नाम पनि लिन मन लाग्दैन यी मान्छेहरू है। यी मान्छेहरूले के गरेका छन् र के आधारमा यिनीहरूलाई पत्याउने जनताहरूले? त्यसकारण यिनीहरू पनि छैन, झनै खराब आएको छ। हिजोको सरकार भ्रष्ट थियो, गठबन्धन सरकार, जेनजी आन्दोलनले अपदस्थ गर्नु पूर्वको सरकार हदैसम्म भ्रष्ट सरकार हो, त्यसमा विवाद छैन। त्यस पछाडि अवैध रूपमा भ्रष्टाचारको मुद्दा दर्ता भएको, उजुरी दर्ता भएको अख्तियारमा, त्यो उजुरी किन उजुरीमा सीमित भयो भन्नुहोला। भ्रष्टाचारमा शून्य सहनशीलता भएका मान्छेहरू त्यहाँ भएको भए अहिले धेरै जस्ता प्रधानमन्त्री प्रधान न्यायाधीशहरू जेल गइसक्थे। त्यहाँ त्यस्तै खालका त्यस्तै प्रकारका त्यही कित्तामा पर्ने मान्छेहरू त्यहाँ नियुक्त भएर बसेका छन्। त्यसकारण त्यो केही नभएको। तर पनि त्यो चरित्र भएका मान्छेले पनि त्यो मुद्दाहरू दर्ता गरेर नाकमा नथुनी लाएर दर्ता गरेर बसेको छ। त्यो कुनै दिन आउँछ, त्यो फाइल खुल्छ महेशजी, हामी त्यसको बेग्र प्रतीक्षामा छौँ, त्यो फाइल खुल्छ कुनै दिन है। अनि यहाँ हेर्नुहोस् न, राष्ट्रपति त्यस्तो भ्रष्टाचार जसको विरुद्ध मुद्दा छ, फेरि भ्रष्टाचारमै सरकारी जग्गा अपचलन गरेकोमा अपचलनकारीहरूको पक्षमा आदेश गर्ने न्यायाधीशलाई मुद्दा गरेको सुशीला कार्कीलाई उसैलाई नियुक्ति गर्छ। अनि उसले नियुक्ति गरेको मन्त्रीहरू नै चुनावमा पठाउँछ, आफैले चुनाव गराउने भन्छ, आफूले गराउने चुनावमा आफ्नै मन्त्रीमण्डलका मान्छेलाई पठाउँछ।
हो,
हेर्नुहोस् है, अनि त्यो त्यस्तो किसिमको राष्ट्र दोहन हुने, राष्ट्रहितको पक्षमा नजाने खालको, नलाने खालको चुनावलाई यो ठिक छ भनेर सबै ताली बजाएर नयाँ दल दर्ता गर्दै कोही दलमा मिसिँदै साथीहरू चुनाव चिन्ह काँधमा बोक्दै हिँड्छन्। अनि यिनीहरूबाट फेरि पनि देशको विकास हुन्छ र हाम्रो चाहना अनुसारको व्यवस्था हामीले पाउँछौँ, सुशासन पाउँछौँ भनेर जनताहरू यो 36, 37, 37 वर्षसम्म हिँडेका जनताहरू फेरि पनि यिनको पछाडि लागेको देख्दा अनि त्यहाँनिर मैले यिनीहरूलाई प्रारम्भिक नैतिकताको शिक्षालय खोल्नुपर्ने अवस्था छ। यहाँ ठुल्ठुला युनिभर्सिटीहरू खुले महेशजी, एलिमेन्ट्री क्लासहरू खोल्नुपर्ने, दिनुपर्ने। म त भन्छु प्रारम्भिक शिक्षालयहरू खोल्न जरुरी छ, नैतिकताको शिक्षालय।
जनताले के रोज्ने त? जनताले के रोज्ने त वरिष्ठ अधिवक्ताज्यू? अहिलेको समयमा जनताले के रोज्ने हो?
म भन्दैछु, म आउँदै थिएँ। त्यसकारण यी मान्छेहरू जो जो अहिले वैकल्पिक अनुहार हुन् कि भनेर मान्छे ज्यान फालेर ज्यान गुमाएर हिँडिराखेका छ, यिनीहरू विकल्पहरू होइनन्। यिनीहरूमा सङ्गीन राष्ट्रियता सम्बन्धी प्रश्नहरू उठेका छन्। तपाईँहरूले नै उठाइराख्नु भएको छ, हामीहरूलाई नै बोल्न लगाइराख्नु भएको छ, तपाईँहरूले, हामी बोलिराखेका छौँ। यो सङ्गीन राष्ट्रियतासँग सम्बन्धित सवालहरू उठ्दाखेरि त्यो सवालले जसलाई इङ्गित गरेको छ तिनीहरूले हामी यस्ता होइनौँ सफाई पेश गर्न सकेको अवस्था छ। हामीलाई यस्तो अनर्गल आरोप लगाइयो, राष्ट्रियतावादी के अरे अराष्ट्रवादी आरोपहरू लगाइयो भनेर यिनीहरू उपचारको खोजीमा गएको अवस्था देख्नु भएको छ।
छैन,
हो, त्यो नभएको मतलब के हुन्छ? हाम्रो कानुनले त त्यसलाई के भन्छ भने यो अप्रत्यक्ष स्वीकारोक्ति भन्छ, इम्प्लाइड एक्सेप्टेन्स भन्छौँ हामी त्यसलाई है।
स्वीकारेको जस्तो भयो।
अब त्यही विकल्पलाई मान्छे ज्यान फालेर हिँडिराखेको छ, योभन्दा दुर्भाग्य के? त्यसकारण अब तपाईँको प्रश्नमा म सिधा आएँ, विकल्प के हो? तपाईँले नयाँ विकल्प दिन सक्नुहुन्छ?
हो, मेरो प्रश्न यही हो।
तपाईँको पछाडि म लाग्छु। मलाई भन्न आए मान्छेहरू, तपाईँ विकल्प दिनुहोस् न, सडकमा निस्कनुहोस्, तपाईँको पछाडि हामी निस्कन्छौँ, हामी जनता निकाल्न सक्छौँ, तपाईँमा खोट छैन भने आउनुहोस् भनेर। मैले भने खोटको कुरा मसित छैन, दाबी गर्न सक्छु, तर म यो पूर्वाधारयुक्त अवस्थामा छैन, मेरो त्यो सपना होइन, अहिले म निस्कन सक्दिनँ। त को हो त विकल्प खोज्नु परेन देश जोगाउने? मलाई लाग्छ महेशजी, यो चुनाव मैले भने नि यो विदेशी शक्तिहरूको बिचमा, पश्चिमा शक्ति र दक्षिण शक्तिको बिचमा चुनाव भइराखेको छ। यिनीहरूको होड छ यहाँ। यो होडमा पात्रहरू दौडेका छन्, त्यो पात्रहरूको होडमा दलहरू दौडेका छ। दलहरू पनि दोषी छन् यसमा। म तपाईँलाई भन्दैछु, यो दलहरू दोषी हुन्थेन भने ठुला दलहरूले हामी चुनाव गर्दैनौँ आवधिक चुनाव बाहेक। अहिले सर्वसम्मत एउटा सरकारको खाँचो छ देश चलाउनुको लागि, निकास दिनुको लागि। त्यो सर्वसम्मत एउटा निर्णयमा हामी पुगिसके पछाडि त्यसभित्र कुनै एउटा शक्ति खोज्नुपर्ने थियो भने खोजौँला वा कुनै विकल्प हामी मध्येबाट पनि दिन सकिने अवस्था छ भने दिउँला भन्ने किसिमको कुराको खाँचो भएको अवस्थामा यो दलहरू चुप्प लागेर किन गए, किन चुनावमा गए भनेपछि यो विदेशी शक्तिहरूको चारो खाएर यिनीहरूको झापड खाएको यिनीहरूले पनि हो। त्यसकारण मैले बेला बेलामा भन्ने गरेको छु, कतै माउ लुसिफरहरू यिनीहरू नै होइनन्, यिनीहरू हुन् माउ लुसिफरहरू। यिनीहरू घोडा टेकेका लुसिफरहरू, लम्पसार नपरेकाहरू हुन्। यति कुरो बुझ्नुहोस्, भोटरहरूले यो बुझ्न जरुरी छ।
हजुर,
यिनीहरू लम्पसार परेनन्, लम्पसार पारिनु थियो, त्यसकारण लम्पसारवादीहरूलाई ल्याउनका लागि चुनाव गरिएको छ। मेरो अध्ययन
अब अन्तर्राष्ट्रिय कानुन बुझेको, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि काम गरेको ध्रुवलाल श्रेष्ठ जस्ता पात्रहरू आज सत्य र न्यायको खोजी अभियान चलाउनु भएको छैन। तपाईँ जस्ता पात्रहरू राजनीतिमा आउनुपर्ने, तपाईँहरू जस्तोले देश हाँक्नुपर्ने, तपाईँहरू चाहिँ किन यसबाट विमुख रहेर आज आलोचनामा मात्रै तपाईँहरू सीमित हुनुहुन्छ अथवा मुद्दामा मात्रै तपाईँहरू सीमित हुनुहुन्छ?
हामी मुद्दामा मात्रै सीमित भएका होइनौँ महेशजी। हामीले यो मुद्दा आदि इत्यादि तथ्यगत कुराहरूको विश्लेषण प्रमाणीकरण गरेर जनताहरूलाई चेतना जगाउने काम गरेको हो।
त्यो त विकल्प छैन।
त्यो चेतनाभित्र
जनताहरूले रासोपालाई रोजिराखेका छन् भने तपाईँ जस्ता मान्छेहरू किन आउनु भयो त राजनीतिमा? किन आउनु भएन तपाईँहरू चाहिँ जनताको माझमा?
त तपाईँले रासोपालाई, जनताले रासोपालाई नै जो रोजेको छ भनेर भनिहाल्नुभयो होइन।
अनि अहिले विकल्पको रूपमा उहाँको हो देखिएको छ नि त, माहौल तातेको छ उहाँहरूको पक्षमा।
म केही हदसम्म देखिएको छ, मैले पनि माने, तर म यसो भन्छु नि महेशजी, हजारौँ मान्छेहरू देखिएका छन्, यहाँ करोडौँ छन् नि त मान्छेहरू। त्यो करोड मान्छेले त सबै पछि लागेको छैन होला नि, त्यो करोड मान्छेहरूले अर्को विकल्प पनि हेरे होला नि, होइन र? हो, त्यहीँनिर त मैले भनिराखेको अघि यो प्रारम्भिक नैतिकताको शिक्षा, सत्य असत्य के हो, नैतिकता के हो, त्यसको प्रारम्भिक शिक्षालय खोल्नुपर्ने अवस्था नेपालीहरूमा छ, त्यो देखिएन। हामीले भनेका कुराहरू गलत छन् भने ए मिस्टर ध्रुवलाल श्रेष्ठ,
होइन, राम्रा मान्छेहरू आज विचारमा मात्रै सीमित भए।
मैले बुझेँ
तपाईँ राम्रो मान्छे हो, तर तपाईँ विचारमा सीमित हुनुभयो। तपाईँले पार्टी खोलेर अथवा तपाईँ राजनीतिमा किन उभिनु भएन भन्ने प्रश्न त उठ्छ नि त।
होइन, ठिक छ, मैले माने, म आउँदैछु, म जवाफ दिइहालौँ तपाईँलाई। यो अहिलेको अवस्था के हो भने तपाईँले भनेको कुरा सायद जायजै पनि होला, हो। ममा त्यति राजनीति गर्ने त्यस्तो हुटुटी अहिले छैन, तपाईँलाई म भन्दैछु,
तर संसदीय व्यवस्थामा त पार्टी खोलेर आउनुपर्छ।
पखुन सुन्नुहोस् न। त्यसै भएर म यो व्यवस्थाले नै देश खाएको हुनाले यो व्यवस्थाभित्रबाट जोसुकै आए पनि, काङ्ग्रेस आयो देखियो, एमाले आयो देखियो, माओवादी आयो, सानातिना अरू पुराना दलहरू आए हो कि, रासोपा आयो, अहिले त फेरि थपिएको थपिएछ दलहरू होइन। अब यिनीहरूको अनुहारले त के देखियो भने जोसुकै मान्छे त्यहाँ गए पनि एकदमै बहुमतको सरकार दिन नसक्ने अवस्थामा यिनीहरू भेडाका मासु चाहिँ बेचिने भयो नि, भेडाको मासु जस्तो। त्यो बेचिने प्रणाली हो भने अनि त्यो प्रणालीमा तपाईँ किन पस्नु नपस्नु भएको भनेर मलाई उक्साइराख्नु भएको छ। म किन पस्नु? म के खोजिराखेको छु भने म गणतन्त्रवादी मान्छे, गणतन्त्रवालाहरूलाई अहिलेसम्म अध्ययन विश्लेषण गरेर हेरिसके पछाडि यो गणतन्त्र नेपालमा साँच्चै नै अभाव भएको देखिएको छ। हाम्रो भू राजनीतिक परिवेश, भू भौगोलिक बनोट देशको दायाँ बायाँ भीमकाय देशहरू, महाशक्ति राष्ट्र एउटा र एउटा क्षेत्रीय शक्तिवान राष्ट्र, त्यस्तो भएको ठाउँमा हिजो हामी गणतन्त्रवादी भएर पञ्चायतको विरुद्ध लड्दा यिनीहरू के भन्छन्, हामी हाम्रो निर्णय गर्न नपाउने भनेर हामीले पुलिसहरूलाई ढुङ्गा हान्थ्यौँ। कुरो बुझ्नु भएन? होइन, यो गणतन्त्र वा प्रजातन्त्र यहाँ फाप्दैन, यो अलि अर्कै खालको पञ्चशीलको सिद्धान्त अनुसार असंलग्नताको र परराष्ट्र नीति अपनाएर अगाडि बढ्नुपर्ने देश हो, नत्र यो देश रहँदैन भन्दाखेरि
हो, राजाहरूले भने नि त, हो राजाहरूले भने।
यिनीहरूले आफ्नो पेट पाल्ने एउटा मन्त्र जपिराखेको छ र हामीलाई भुलाइएको छ, हामीलाई अराष्ट्रिय तत्त्व भनिएको छ भनेर लड्ने मान्छे हामीहरू नै हो, मध्ये एकजना म पनि हुँ। अनि लडेर सरकार ल्याइयो, बहुदल ल्याइयो, होइन र, बहुदल ल्याइयो, गणतन्त्रै ल्याइयो। अनि यतिका 36-37 वर्षसम्म बिताइसकेपछि त प्रमाणिक रूपमा देखियो। यो तन्त्रभित्र आउने मान्छेहरूले देश कोपर्ने र बेच्ने सिवाय काम केही पनि गरेनन्। यिनीहरूमा नैतिकता के पनि छैन, के भएन? मान्छे जालसाजी गरिएन कि हो? भुटानी शरणार्थी केस हेर्नुहोस्, के गरिएन नि? मान्छे भुटानी बनाएर पठाए नेपालीहरूले, हो?
हो
नदी नाला बेचिएको छ। मुद्दा चलाउने निकाय सरकारी वकिल कार्यालयले अपराधीहरूलाई मुद्दा नचलाउने भनेर क्लिन चिट दिन्छ। आफू सामेल भएकोमा महाधिवक्ता कार्यालयले मुद्दा नचलाउने भन्छ, होइन? अनि तपाईँले भर्खरै भनेको ओहो रासोपा त यस्तो दल हो नि, जनता त उतैतिर छ नि त, किन हो भन्दाखेरि त्यो जनताको दबाब देखेर हो वा डर मानेर हो वा अन्य अरू कुनै उचित वा अनुचित के कारण प्रभावमा परेर हो। यत्रो लाखौँ लाख सहकारीहरू ठगिएको मुद्दा र त्यसमा सम्पत्ति शुद्धिकरण सम्बन्धी परेका मुद्दाहरू फिर्ता लिने निर्णय अनायासै गर्छ। हेर्नुहोस्, फेरि म यो पनि भन्दिनँ आज मात्रै यो मुद्दाको निर्णय भएको छ, हिजो काङ्ग्रेसको पालादेखि भएको छ, एमाले गरेको छ र प्रचण्डले गराएको छ, शेरबहादुरले गराएको छ, ओलीले गराएको छ। पटक पटक मैले योभन्दा अगाडि नामै किटेको छु मुद्दाहरू। हो, त्यो खराब प्रथा त्यहाँ बसालियो। मुद्दा चलाउने निकायले मुद्दा चलाउनु पर्ने अपराधीहरूलाई मुद्दा नचलाउने भनेर निर्णय गर्ने त्यो पदीय हैसियतको चरम दुरुपयोग हो है।
हजुर
भ्रष्टाचार सम्बन्धी कानुनले यो भ्रष्टाचारको दायराभित्र पार्दछ यसलाई, अख्तियार दुरुपयोग ऐनले अख्तियार दुरुपयोग ऐनभित्र पार्दछ यसलाई। भोलि व्यवस्था परिवर्तन हुन सक्यो, मैले त्यो व्यवस्था चाहिराखेको छु। त्यसकारण तपाईँको प्रश्नमा पटक पटक तपाईँ किन राजनीतिमा जानु भएन, सुन्नुहोस् है, म राजनीतिमा गएँ भने मैले केही गर्नै सक्दिनँ।
हो
आज मेरा मित्रहरू भाइहरू स्वागत नेपालजी राप्रपामा जानुभएको छ, सुन्नुहोस् है, म आफै आएँ।
हो
हाम्रा सुरेन्द्र भण्डारीजी मेरो मित्र राप्रपामा जानुभएको छ। एकछिनलाई मान्नुहोस्, उहाँहरूले चुनाव जित्नुभयो, उहाँहरूले गर्नुहुन्छ के त्यहाँ? के गर्नुहुन्छ? त्यो भेडाको मासु हुन जाने हो? के गर्न सक्नुहुन्छ? जहाँसम्म त्यहाँ आवाज निकाल्ने हो त्यहाँभित्र भन्ने उहाँहरूको तर्क होला। त्यो आवाज जति बुलन्द हुन्थ्यो उहाँहरूको माइतीघर मण्डलाबाट, उहाँहरूको स्वतन्त्र यो मिडियाबाट, आज त्यो भेडावादीहरू जम्मा हुने त्यो संसदको भवनभित्रबाट उठेको आवाज त्यही घरको छतभित्र सीमित रहन्छ। त्यो आवाजको त्यति बल हुँदैन जति आवाज सडकबाटै साथीहरूको हुन्थ्यो। त्यसकारण मलाई पनि त्यसै बनाउन खोज्नु भएको छ, म हुँदैन नि, म आफ्नै विवेकले चल्ने मान्छे हुँ, म कसैको विवेकले चल्दैन।
हजुर
म अति कठोर निर्णय गर्न सक्छु, त्यसकारण म नगएको हुँ। म भन्दैछु तपाईँलाई कि गणतन्त्रवादी भएर हेरिसके पछाडि हामी राप्रपा त राजावादी पार्टी हो नि, राजाको हित संरक्षण हुने काम कहिले गर्न सकेको छ?
हो
के गर्न सकेको छ राजावादी? सकेको छैन नि। म भन्छु देश जोगाउने हो भने काङ्ग्रेसी राष्ट्रवादी साथीहरू, एमालेका राष्ट्रवादी साथीहरू, माओवादी राष्ट्रवादी साथीहरू, राष्ट्रवादी भन्दैछु म, रासोपाका साथीहरू, अरू सानातिना सबै दलका राष्ट्रवादी साथीहरू एउटा विकल्पको खोजी गर्नुहोस्। त्यो विकल्पको खोजी भनेको म गणतन्त्रवादी हुँदा हुँदै, राजावादी नहुँदा नहुँदै पनि मैले देखेको छु, उनी आउँछन् वा आउँदैनन् त्यो मलाई थाहा छैन, उनी कस्तो किसिमको सल्लाह मसबिरामा छन् वा तयारीमा छन् वा छैनन् मलाई थाहा छैन, तर म भन्छु चाहना राख्ने हो र त्यस्तो किसिमको कर्मठ यो उत्कट एउटा अभिलाषा, देश जोगिनुपर्छ, यो देशलाई जोगाइनुपर्छ भन्ने राष्ट्रवादी भावना छ भने त्यो त्यस्तै किसिमको कार्यक्रम लिएर पूर्व राजा ज्ञानेन्द्रले यो देश सम्हाल्न सक्नुपर्छ, नत्र यो देश रहनेवाला छैन।
हजुर, तपाईँले जुन व्यवस्था परिवर्तन भन्नुभएको छ त्यो भनेको राजसंस्था हो त।
म त्यसको खोजीमा
अब राजसंस्था देशमा फेरि राजसंस्था चाहिएको हो वास्तवमै?
अब राज संस्थाले
तपाईँले यो व्यवस्थाबाट हुँदैन भनिरहँदाखेरिमा वरिष्ठ अधिवक्ताज्यू, तपाईँले जुन व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ त्यो व्यवस्था कुन हो? तपाईँले भनेअनुसार त बुझेअनुसार त राजसंस्था देखियो।
त्यो त बहुलवादी व्यवस्थाले देशलाई हित गरेन, गर्दैन भनेपछि यो देशमा म त भन्छु अझै धेरै तपाईँहरू भन्नुहोला राज संस्था राज संस्था राज संस्था राखिसके पछाडि को यस्तै दलीय व्यवस्थाको कुरा तपाईँहरूले गरिराख्नु भएको छ। यो केही हदसम्म होला, अहिलेको भन्दा केही राम्रो होला, तर देशलाई नै जोगाउने र स्वावलम्ब बनाउने हो भने स्वावलम्ब, हामी सानो हौँला, हामीले छिमेकी देशहरूले जे जस्तो किसिमको विज्ञान प्रविधिमा विकास गरेको छ त्यो गर्न नसकौँला, होइन? हामी दुःखमै बसौँला, मकै रोटी चिउरा खाएरै बसौँला, कुटो कोदालै गरेर बसौँला हामीहरू, तर यो देशको स्वाभिमान जोगाउने हो भने अहिलेसम्म स्वाभिमानको विरुद्धमा भएका सन्धि सम्झौताहरू, राष्ट्रविरोधी काम कुराहरू सरकारले वैधानिक तवरमा कानुन बनाएर जसरी गरेको छ, यिनीहरूलाई फेरबदल गर्न सक्नु पनि पर्ने अवस्था छ। र त्यस्तो किसिमको राष्ट्रियता विरोधी काम कुराहरू गर्नेहरूलाई कानुनको दायरामा ल्याउनु पनि पर्ने अवस्था छ। यो अवस्था ल्याउनका लागि त मैले भनेर हुँदैन होला, मैले सक्थेँ भने, मैले भनेर हुन्थ्यो भने यहाँ 10-8 वर्ष त निरङ्कुश शासक चाहिने अवस्था छ। म यो देखिराखेको छु। त्यसकारण म यो व्यवस्थामा चुनावमा जाने आदि इत्यादि गर्ने मेरो इच्छा नभएको कारण त्यो हो। अब मैले भनेर नहोला, त्यो मेरो व्यक्तिगत विचार हो, तपाईँ विमति राख्न सक्नुहुन्छ यसमा। यो कहाँ रहेछ, कस्तो कुरा गरिरहेको छ यसले, पश्चगमनकारी कुरा गर्यो भनेर।
हो, ब्याक गियर लगाउने कुरा गर्यो भन्छ नि राज संस्थाको।
म राष्ट्रवादीको कुरा ब्याक गियर, त्यही त यो फ्रन्ट गियरमा हाल्दै जाँदाखेरि यो चुनाव मात्रै भलाएर ल्याउनुहोस् न, गराएर ल्याउनुहोस् न, यो देश गनेर राख्नुहोस्, लेखेर राख्नुहोस्, 10-15 वर्षभित्रसम्म देश रहन्छ कि रहन्न, यत्तिकै जाने हो भने यही तरिकाले, जुन तरिकाले सरकार बनाइयो सुशीला कार्की जस्तोको सरकार, जुन तरिकाको राष्ट्रपति हामीले राखेका छौँ, भ्रष्ट राष्ट्रपति, भ्रष्ट प्रधानमन्त्री हो, अनि मुद्दा खेप्नुपर्ने आदेश गर्ने, सरकारी सम्पदालाई व्यक्तिगत माफियाहरूको नाममा दर्ता गराउने न्यायाधीश, प्रधान न्यायाधीशहरू, यस्ता मान्छेहरू भएको बखत यिनीहरूलाई चिरेर कानुनको दायरामा ल्याउनुका लागि त्यो निरङ्कुशता पनि अपनाउनु पर्ने अवस्था हुनसक्छ भनेर मैले वैकल्पिक कुरा गरेका हुँ। प्रजातन्त्रवादी हुँ मान्छे म।
निरङ्कुश भनेको तानाशाही राजतन्त्र चाहियो त फेरि देशमा।
तानाशाही त्यसलाई भन्न मिल्दैन। अहिले भएको कानुन बमोजिम यिनीहरूलाई कारवाही गर्दाखेरि पुग्छ, तर यो व्यवस्था यस्तो भयो कि अहिले भएको कानुन छ, बनाउँछ आफैले, आफैले उल्लङ्घन गर्छ। सरकारी वकिल कार्यालयले, महाधिवक्ता कार्यालयले मुद्दा फिर्ता लिने भने के हो? अपराधीहरूलाई उन्मुक्त दिने भने होइन हो। यस्तो भएको हुनाले यो कानुन अनुसार मात्रै कारवाही हुन सक्ने अवस्थामा पनि यिनीहरूलाई कारवाही गर्दाखेरि त्यो निरङ्कुश देखिएला, तर होइन, त्यो कानुनको शासनभित्रबाट नै यिनीहरू कारवाहीमा पर्न सक्छन्। कारवाही नै गर्ने हो भने अहिले नै भएको कानुनले पनि यिनीहरूलाई कारवाही हुन्छ, तर कारवाही त नहुने रहेछ नि त। हो, नहुने किन हो? भएको कानुन तिमीले किन कारवाही गरेनौ, तिमीलाई कारवाही गर्नुपर्ने होइन भनेर यिनीहरूलाई डल्ले ठो लाउँदाखेरि त निरङ्कुशै भएको देखिने भयो नि त। तर होइन नि, कानुनी बमोजिम जान्छ। सुशासनको सिद्धान्तभित्र यिनीहरू कारवाहीमा पर्न सक्छन्, यो स्थिति स्पष्ट छ। त्यसकारण मैले राजनीतिमा जान सक्ने कुरो पनि रहेन। मेरो व्यक्तिगत आचरण भन्दाखेरि पनि म सबै गलत मान्छेहरूलाई नमस्कार गरेर हिँड्न सक्दिनँ।
हजुर
नमस्कार गर्दिनँ भन्नुको मतलब म ठुलो भएर नभने होइन, म एकदमै भुइँ मान्छे नै हुँ, किसानकै छोरा हुँ, हो, सामान्य पढालेखाइ मान्छे हुँ, कुरा त्यसो हो महेशजी।
हजुर,
त्यसकारण मैले राजनीतिमा साथीहरू जस्तो हाम फालेर नगएको कारण त्यो हो। म जाँदिनँ त्यसरी। मैले त भने नि, मैले भनेर हुन्छ भने यो दलीय व्यवस्था नै नेपालको लागि फाप सिद्ध देखिएन। त्यसकारण त्यो दलीय व्यवस्थाको विरुद्ध कुरा गर्दा निरङ्कुशवादी कुरा जस्तो देखिएला, त म निरङ्कुशैवादी पनि होइन। भएको कानुन अनुसार जुनसुकै पद र हैसियत भएको मान्छेलाई पनि गोर्खे लौरी लाएर कानुनको दायरामा ल्याउनुपर्छ भन्ने मान्छे चाहिँ म हो। अब सुन्नुहोस् है, अहिलेकै कानुन अनुसार मुद्दा चलाउने हो भने उपचार खर्चमा भ्रष्टाचार गरे बापत राष्ट्रपतिलाई भर्खरै पक्रिनुपर्छ। किन गर्दैन त? हो, त्यो गर्नुपर्छ, निरङ्कुशै चाहिए हो त भन्ने प्रश्न त्यहाँनिर उठेको हो मेरो। यो कसले गर्न सक्छ? राष्ट्र धान्नु पर्यो कि पहिला राष्ट्र जोगाउनु पर्यो।
त्यसो भए त न्यायालय बलियो हुनुपर्ने होला ध्रुवलाल श्रेष्ठज्यू। अब थोरै न्यायालयको कुरा गरौँ। नेपालमा दुईवटा उखानहरू चर्चित छन् न्यायालयको सन्दर्भमा जोडेर। पाए गोर्खा जानु, अर्को नेपालको कानुन दैवले जानुन्, अर्को ठुलालाई चैन सानालाई ऐन भन्ने जुन उखानहरू छन्। आज न्यायालय बडो विवादित भइरहेको छ। न्यायालयमा प्रश्न चिन्ह उठेर धेरै बहसहरू हामीले गरेका छौँ। पछिल्लो समयमा जेनजी आन्दोलनपछि पनि सर्वोच्च अदालत त जल्यो, बार जल्यो, सरकारी वकिल कार्यालय जल्यो, सबै अदालत जलेका छन्। यत्रो चाहिँ विध्वंस भएर न्यायालयमाथि जनताको अविश्वास भएको अवस्थामा पनि फेरि जेनजी आन्दोलनपछि पनि न्यायालय विवादित छ। रवि लामिछानेको मुद्दा फिर्ता लिएको छ, नियुक्तिका विषयहरू विवादित छन्। जेनजी आन्दोलनपछि पनि न्यायालयमा जे जे घटनाक्रम आएका छन् ती सबै विवादितै विवादित छन्। यस्तो किन भइरहेको छ?
यो जग जाहेर छ महेशजी, हामीले वर्षौँ अगाडिदेखि, म अभियानमा आउनुभन्दा अगाडिदेखि नै एउटा अदालतको कोर्ट अफिसरको नाममा नातामा मुद्दा मामिलामा बहस गर्न जाँदाखेरि नै इजलास समक्ष पनि इजलास बाहिर पनि हामीले धेरै पटक न्यायालय न्यायालय जस्तो हुन सकिराखेको छैन, यसलाई जोगाउनुपर्छ भनेर प्रत्यक्ष रूपमा न्यायाधीशहरूलाई बेन्चमै भन्ने, सार्वजनिक रूपमा आह्वान गर्ने धेरै कुराहरू गरिराखिएकै हो।
न्यायालय यस्तो हुनु पछाडि व्यवस्थाकै परिणाम हो।
व्यवस्थाकै परिणाम हो। व्यवस्था के भयो भनेदेखि अब न्यायालय न्यायाधीशहरू कसरी नियुक्त गरिन्छन् होइन, त्यसको एउटा संवैधानिक संरचना र प्रक्रियाहरू छ। त्यो संवैधानिक संरचनामा राजनीतिक कुराहरू लादिन्छन्, राजनीतिक एउटा स्वार्थहरू गाँसिएको हुन्छ। त्यसै अनुसार न्यायाधीशहरू योग्यता र चारित्रिक हिसाबले कस्तो मान्छेहरू न्यायाधीश हुनुपर्छ भन्ने भन्दा पनि को मान्छे कसको मान्छे राख्दाखेरि कसको हित संरक्षण हुन्छ, त्यस्तो तरिकाले न्यायाधीशहरू नियुक्ति गरियो। न्यायाधीशहरू नियुक्ति गरिएको कारणले अहिले यस्तो भएको हो। मैले धेरै पटक भनेको छु, न्यायाधीशहरू न्याय परिषद नबन्दै नियुक्ति गरिएका छन्, जबकि परिषदले नियुक्ति गर्ने हो। अदालतभित्र आइएनजिओकरण गरिएको छ, नाङ्गै छ,
यसलाई संशोधन गर्न अथवा खारेज गर्न सकिने यस्ता अवस्थाहरूलाई त्यो व्यवस्था परिवर्तन गरेर मात्रै सम्भव छ यो कुराहरू।
एकदमै त्यो मात्रै सम्भव हो। मैले यसलाई ओभरहाउलिङ गर्नुपर्छ, पुनर्संरचनामा लानुपर्छ भनेर म युएन ह्युमन राइट्समा छँदाखेरि आर्टिकलै लेखेर यता पठाउने मान्छे हुँ। आज यो छर्लङ्ग भएको छ मैले भनेको कुराहरू, तर पनि यी मठाधीशहरूको आँखा खुलेको छैन, अझै बोल्दैनन्। अझै मैले सुनिरहेको छु अहिले अदालतभित्रका न्यायाधीशहरू यो एकजना नाम पनि लिन गाह्रो मानेर एकजना नेवार छ त्यसले एउटा गिरोह चलाइराखेको छ भन्छ अरे। अब यी न्यायाधीशहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने तपाईँहरू फुल कोर्टमा बसेर जे छुसुक्क कुरा गर्नुहुन्छ त्यो भित्ताको पनि कान हुन्छ भने जस्तो त्यहाँ मैले तुरुन्तै यहाँ थाहा पाएको हुन्छु है। मैले त्यसै अभियान चलाएको होइन, म एउटा सिस्टममा लामो समयसम्म काम गरेर आएको मान्छे हुँ है। म मेरो व्यक्तिगत फाइदाको लागि यो गरेको पनि छैन। उहाँहरूलाई नै तपाईँहरूको ओज बढाउनुहोस्, तपाईँहरू दैवीय एउटा आसनमा बसिराख्नु भएको छ, राजहाँस जस्तो होइन, त्यसले दुध र पानी छुट्याउँछ भन्ने कहावत छ नि, त्यो मैले देखेको त छैन। त्यस्तो दैवीय पदमा बस्ने तपाईँहरू विवादित किन हुनुहुन्छ? विवादित नहुनुको लागि तपाईँहरूले यो यो गर्नुपर्छ, यो गर्नुहोस्, यो यो गर्नु हुँदैन, यो नगर्नुहोस् भनेर मैले भने हो नि।
न्यायालय जल्दाखेरिमा पनि आज त्यो अवस्था सुध्रेको अवस्था छैन। न्यायालयभित्र सर्वोच्च जल्यो, बार जल्यो
न्यायाधीशहरूको आचरण त्यो सुध्रेको देखिँदैन। म तपाईँलाई उदाहरण दिन्छु अहिले, एक दुईवटा उदाहरणहरू। त्यो दुर्भाग्य हो, म भन्दैछु, त्यहाँ यस्ता अभिलेखहरू थिए जुन अभिलेखहरूबाट न्यायाधीशहरूको गलत नियुक्ति भएको रेकर्डहरू त्यहाँ छ होइन, न्यायाधीशहरूले गलत फैसला गरेका मिसिलका चाङहरू त्यहाँ छन्, फैसला आदेशहरू छन्, तिनीहरू त प्रमाणको रूपमा रहनु पर्नेमा कसै कसैका मुद्दा नियतवश जलाइयो होला हो, ठुल्ठुला नेताहरू त हुन्छन् नि। त्यसबाहेक पनि धेरै अभिलेखहरू त्यहाँ जलाइएको छ र त्यो अभिलेख जलाउँदाखेरि त्यो अभिलेख हेरेर यो न्यायाधीश अयोग्य रहेछ, यो प्रशासक अयोग्य रहेछ भनेर घोक्रे ठ्याक लाएर भोलि व्यवस्था परिवर्तन हुँदाखेरि निकालिनु पर्ने मान्छेहरू जिउका त्यौँ त्यहीँ छन्, खचाखच छ है, तर तिनका रेकर्डहरू सबै जले। दुर्भाग्य यो भएको छ। त्यो दुर्भाग्य आफैमा हो, त्यो अभिलेख जलाइएको छ। र मलाई यहाँनिर पनि दुर्भाग्य लाग्छ, हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यूले अदालत सुनियोजित तरिकाले जलाइएको हो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यसको भिडियो फुटेजहरू बर्गेल्दै छन्।
हो,
उहाँको भनाइमा मेरो पनि समर्थन छ, म त्यो भनाइलाई म समर्थन गर्छु। म तर भन्छु त्यहाँनिर
त्यसो किन जलाइयो भन्ने पनि त समीक्षा गर्नुपर्ने होला।
अभिलेख त्यही त समीक्षा त्यो हो, के कारणले जल्यो होइन, हामीमा के कमी कमजोरीहरू छ त्यो कुराहरू त हेर्नु पर्थ्यो होला।
जलाइयो मात्रै भन्ने होइन, के कारणले अदालतमा त आगजनी भयो हो।
त्यो तपाईँले सोधिहाल्नुभयो, त्यो हेर्नुपर्ने कुरा हो, मैले सहमत जनाइहालेँ। त्यसभन्दा अर्को मेरो कुरा छ, अदालत सुनियोजित तरिकाले जलाइएको भनेर सम्मान्यज्यूले सार्वजनिक रूपमा अभिव्यक्ति दिइराख्नु भएको छ, भिडियो फुटेजहरू बनिराखेको छ। म यो एउटा स्मरण गराउन चाहन्छु सम्माननीय प्रधान न्यायाधीशज्यूलाई वा अरू सबै स्टेक होल्डरहरूलाई, नेपाल बार एसोसिएसन, वकिल साथीहरू, अरू न्यायमूर्तिहरू सबैलाई, यो अदालत अब जलाइन्छ भनेर भिडियो बनाउने मान्छेलाई किन समातिँदैन? कसले छेक्या छ? मेरो प्रश्न सम्मान्यज्यूलाई यहाँबाट, तपाईँहरू अदालतमा अदालतलाई प्रभाव पार्ने काम कुराहरू, स्क्याममा मुद्दाहरू खारेज गराइए आदि इत्यादि भयो, असर पारियो भ्रष्टाचारका मुद्दाहरू भन्दाखेरि एउटा कुनै कर्मचारीलाई उठाएर मानहानि मुद्दा हाल्नुहुन्छ, मानहानि मुद्दामा मानहानिका त्यो प्रमाणहरू संसार जगतमा रहेको प्रमाण मेटाऊ पनि तपाईँहरू भन्नुहुन्छ। अनि यो प्रमाण बुझ भनेको प्रमाणै नबुझिकन पनि तपाईँहरू दोषी करार गर्नुहुन्छ। अनि आज सुनियोजित तरिकाले अदालत जलाइएको भन्दै अन्तर्वार्ता दिँदै जाँदा अब हामी यो अदालत पनि जलाउँछौँ भनेर भिडियो फुटेज बनाउने मान्छेहरूलाई तपाईँहरू किन समाउनुहुन्न? किन मानहानिको मुद्दा उठ्दैन वा अरू सम्बद्ध मुद्दाहरू उठ्दैनन्? सबै तपाईँहरूले जे जे भन्यो त्यो मात्रै सत्य होला भनेर भन्ने मान्छेहरू छन् यहाँ। हामी टाउकोमा कात्रो बाँधेर सडकमा छौँ, हामी सत्य तथ्यको उत्खनन गर्छौँ, असत्य र गलत ढोगी कुराहरूको भण्डाफोर गर्छौँ। तपाईँहरूले यो कुरा गर्न सक्नु भएन भने तपाईँहरूले जानी जानिकन कसैलाई काखा कसैलाई पाखा गरेको प्रमाणित हुन्छ। यो तथ्यले भन्छ।
हजुर, अब एउटा कुरा बताइदिनुहोस् न, जस्तो न्यायालय मात्रै ठिक भयो भने यो व्यवस्था अलिक मजबुत र यो व्यवस्थामा सङ्लिने अवस्था रहन्छ हो?
यो त देखिएको छ नि,
तपाईँले भनेअनुसार त देखियो, न्यायालय ठिक भयो भने व्यवस्था ठिक छ कि ठिक्दैन?
किन रहँदैन? न्यायालय
न्यायालयमा सही ढङ्गले न्यायालय मात्रै अगाडि बढ्यो भने
एकदम एकदमै ठिक छ, व्यवस्था टिक्न सक्छ, तर न्यायालय ठिक हुनु पऱ्यो नि। यसको सम्भावना कहीँ पनि देख्दिनँ म। म नै मान्छे हुँ जसले औपचारिक रूपमा लेख लेखेँ भन्दैछु त। मैले 3 पटक त प्रेस मिट नै गरेको छु। तपाईँहरू जस्तो साथीहरूलाई 25, 30, 40, 45, 50वटा क्यामेरा ल्याएर मैले प्रेस मिटै गरेको छु कि यो अदालत ओभरहाउलिङ प्रोसेसमा जानुपर्छ, पुनर्संरचनामा जानुपर्छ, भ्रष्टाचारको मुहान खोज्नलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, म सहयोग गर्छु तपाईँहरूलाई, फुल कोर्टमै बोलाउनुहोस्, म एक्लै आउँछु प्रमाण लिएर। तपाईँहरूले कहाँ गल्ती गर्नुभएको छ, कहाँ कहाँ के के भएको छ, के कुरा लुकाउनु भएको छ, मलाई बोलाउनुहोस् न त भनेर त मैले प्रेस मिट कैयौँ पटक गरेँ, 3 पटक गरेँ, कैयौँ पटक यस्तै अन्तर्संवादहरूमा धेरै पटक बोलेँ। अब हाम्रा न्यायमूर्तिजीहरू कुरा काट्दै हिँड्नुहुन्छ कता कता, कहाँ कहाँ बसेर कुरा गर्नुहुन्छ त्यो सबै थाहा हुन्छ मलाई फेरि है। मैले उहाँहरूलाई सहयोग गर्न खोजेको हो नि। तपाईँहरू बडा ओजस्वी त्यस्तो किसिमको पदमा बसिराख्नु भएको छ, त्यसको ओज त कमसेकम कायम राख्नुहोस् न भने हो नि। अनि तपाईँहरू त्यो गर्दै नगर्ने। अहिले उदाहरण दिएँ नि तपाईँलाई मैले, एउटा डार्क फाइलको केसमा 3 जना पत्रकार भाइहरूलाई डामियो, त्यसमा लिड लयरै म थिएँ।
हो
रिपोर्टै हेर्न पाइएको थिएन, पछि पुलिसको रिपोर्ट हेर्दाखेरि स्वर परीक्षण गर भनेको अदालत आफैले भनेको छ स्वर परीक्षण भएको छैन, भिडियो फुटेज कहीँ हेरिएको छैन, जहाँ स्क्याम रचियो भनिएको छ त्यहाँ न्यायाधीश फलना छ भनेको छ, वकिल वरिष्ठ फलना छ भनेको छ, त्यो भिडियो फुटेज हेरिएन, डामियो देशको चौथो अङ्गलाई। अनि मैले भने बृहत्तर इजलास 9 जनाको इजलासले के कारण थियो 9 जनाको इजलास बस्नुपर्ने एउटा सामान्य मानहानिको मुद्दामा हो? अनि प्रमाण आफैले आदेश गरे बमोजिम प्रमाण नबुझेर प्रमाण अनुसार मूल्याङ्कन नगरिकन डामिँदाखेरि त्यो त हदै भयो। त्यो the Bangalore principle of judicial conduct भन्ने अन्तर्राष्ट्रिय सिद्धान्त छ, न्यायाधीशहरूको आचरण सम्बन्धी यहाँ सिद्धान्त छ, हाम्रा कानुनहरू छन् हो, संविधानको धारा 101 छ, महाअभियोग लाग्नुपर्छ। यो प्रमाणकै मूल्याङ्कन नभइकन एउटा देशको चौथो अङ्गमा कार्यरत साथीहरूलाई डाम्ने काम भएछ भनेर म आफैले 11 जना न्यायाधीशलाई त सचिवालयमा उजुरी नै दर्ता गरेको छु त, ए सांसदहरू तिमीहरू सांसदहरू हौ भने मुद्दा गराउ त यिनीहरूलाई। यो के गरेको? अदालतका न्यायाधीशहरूले आफैले गरेको आदेश बमोजिमको प्रमाण नबुझिकन मान्छेलाई डाम्ने काम गर्ने, उता त्यस्तो हुने, अनि सुनियोजित तरिकाले अदालत जलाइएको थियो भनेर म मान्छु नि त, त्यो भएको हो, म पनि भन्छु, म उहाँलाई साथ दिन्छु नि यस कुरामा। त्यहाँ भिडियो फुटेजै छ, एकजना के अखिल कि के को विद्यार्थीले त्यहाँ बोलेको छ, हामी अब अदालत जलाउँदैछौँ भनेर, किन नचलाएको मुद्दा भने म पटक पटक सोध्छु सम्मान्यज्यूलाई, तपाईँले त्यो मान्छेलाई मुद्दा चलाउनुहोस् त, म बहस गर्न आउँछु त्यो मान्छेको विरुद्धमा, अदालत जलाएको यसलाई कारवाही गर्नुपर्छ भनेर। तपाईँहरू किन चलाउनुहुन्न? पानीमाथि ओभानो कुरा गर्न सुहाउँछ त्यो पदमा बसेर? हो, अब आउनुहोस्, तपाईँ यो व्यवस्था चुनाव के हो भन्नुभएको थियो नि, हो यस्तै पदीय हैसियतमा बस्ने मान्छेहरूले पदीय हैसियत अनुसारको काम नगर्ने, जनताहरूलाई नै भ्रममा पार्ने कामहरू गरिराख्ने, ए गर्न खोजेको छ भन्ने ओठ चाटेर मुख भरिन्छ हो, त्यो ओठ चाट्ने मुख भरिएको छु भन्ने बहानाबाजी गर्ने काम गर्ने, यो गरेको हुनाले हर क्षेत्रमा न्यायालयको कुरा गरेँ मैले, तपाईँले सोध्नुभयो प्रधान न्यायाधीशकै सन्दर्भमा मैले कुरा उठाएँ हो कि
हो हो
राष्ट्रपतिको कुरा गरेँ मैले तपाईँलाई, प्रधानमन्त्रीको कुरा गरेँ मैले तपाईँलाई, यिनी दुइटै भ्रष्ट हुन्, मैले हालेको मुद्दा त्यहाँ छ, अभियानले हालेको मुद्दा। के खोज्नुहुन्छ? त्यही भ्रष्ट, कस्तो भ्रष्टाचारको रूप होला त्यो? कोही घलेक लगाएर गुरुङहरू समाजलाई ए म पो हो त देश बनाउने भन्दै हिँडेको छ, कोही नेवारी कम्युनिटीको नेवारी पोसाक लगाएर बाहुन भए पनि छेत्री भए पनि ए म हो तपाईँहरूको भावना अनुसार देशमा राजनीतिक परिवर्तन गर्ने मान्छे भन्दै हिँडेको छ। ए भगवान्, यो के भएको यो देशमा? यो कली उत्रेकै हो त? सत्य मान्छे सत्य बुझ्ने चेष्टा ठिक छ, आफूले बुझ्नु छ, हामीले त प्रमाण दिएर नङ्ग्याइराखेका छौँ त। किन जनताहरूको चेत खुल्दैन? किन आँधो भएर त्यो दासताभित्र? त्यसकारण मैले भन्ने गरेको छु, यो मास हिस्टेरियाबाट कहिले उठ्छ यो नेपाली समाज भनेर महेशजी।
हजुर
हो, त्यसकारण यो परिस्थितिमा अनि हामीले तपाईँसितै अन्तर्संवाद गरेर बसिराखेका छौँ त, अनि तपाईँ पनि चुनावमा किन जानु भएन भनिराख्नु भएको छ। म बिटुलिने किन जाउँ? म सुन्नुहोस्, म बिटुलिने र बन्ने भन्दाखेरि पनि यो देश जोगिने हो भने उनी आउँछन् कि आउँदैनन् पूर्व राजा ज्ञानेन्द्र मलाई थाहा छैन, तर म राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र हुन्थेँ भने म जिउको बाजी राखेर पनि यो परिस्थितिमा देश सम्हाल्नुपर्छ मैले भनेर म आउँथेँ। र मेरो व्यक्तिगत आग्रह छ उहाँलाई, म उहाँको पक्षधर मान्छे नहुन सक्छु होइन, म राजावादी होइन, तर यो देश राजनीतिक कार्ययोजनासहित अनि यो देश लुट्नेहरूलाई कारवाही गर्ने कानुनअनुसार अनि सुशासन दिने योजनासहित राजा आएनन् भने र यही चुनाव तपाईँले मलाई किन जानु भएन भन्ने चुनावको कुरा गर्दाखेरि यो चुनावै अनुसार सरकार बन्ने हो भने महेशजी यो देश बस्दैन। के बाँकी छ र यो देशमा? केही बाँकी छ? देख्नु भएको छ? आज यो निर्वाचन भइसकेपछि के अरे अन्तरिम सरकार बनिसकेपछि निर्वाचनको घोषणा भएपछि तपाईँले यो दलमा निकै जनसमर्थन लिएर दौडिराखेका छन् नि भन्ने मान्छेहरू को को कहाँ कहाँ पुगेका छन् तपाईँलाई थाहा छ नि?
हो,
यिनीहरू विदेशीको खुट्टा समाउन किन जान्छन्? अझै नेपालीहरूको होस खुल्दैन, अझै खुल्दैन। नामै किटेर त हामीले कति भन्नु हो साथीहरू। फोहोर चिजलाई महेशजी मैले सिध्याइहालेँ,
वैष्णव दाजु, एउटा प्रश्न सोध्न मन लागेको छ तपाईँलाई, सोध्न मन लागेको प्रश्न कहाँनिर छ भने म हजुरलाई सोधिहालेँ।
मैले सिध्याइहालेँ, पख्नुहोस्। फोहोरलाई हामीले कोट्याइराख्दैनौँ नि, त्यो फोहोर हो भनेर चिनाइसकेपछि जनताले चिन्नु पर्दैन।
एउटा कुरा भनिदिनुहोस् न, जेनजी आन्दोलनपछि बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुरा थियो, उहाँ ब्याक हटेपछि सुशीला कार्की बन्नुभयो। खैर उहाँ पनि संवैधानिक हिसाबले त्यो पदमा जान मिल्थेन भन्ने कुरा छ, अवैध मान्छे हो तपाईँहरूले जसरी भन्नुभएको छ।
सिधै अवैध मान्छे हो।
अब त्यो बालेन शाह भन्ने पात्र काठमाडौँको मेयर हो, जो तराईको महोत्तरी जिल्लाको तेली शाह काठमाडौँ आयो, सम्भ्रान्त परिवारको मान्छे हो, उसको बुवा रामनारायण शाह हो जो वैद्यखानामा काम गर्नुहुन्थ्यो। त्यो पात्र आज काठमाडौँको मेयर बन्यो र मेयर बनिसकेपछि उसले पुरा कार्यकाल पनि काम नगर्दै एउटा पार्टीलाई समातेर ऊ भावी प्रधानमन्त्रीको रूपमा उत्रेको छ, होइन? त्यसै गरी यो संजोग हो अथवा यो विदेशी शक्ति अथवा पश्चिमाहरूको डिजाइन हो अथवा यहाँ भू राजनीतिको प्रभाव हो। रवि लामिछाने भन्ने पात्र सहकारीको मुद्दा थियो, ऊ नखु कारागारमा थियो, ऊ पनि छुट्यो। बालेन शाह एउटा पार्टीमा गएर पार्टीको चाहिँ वरिष्ठ नेता बनेको छ। काङ्ग्रेसभित्र विद्रोह भएर गगन थापा, विश्वप्रकाशहरू चम्किएका छन् र रवि लामिछाने, छविलाल जोशी, जीवी राईको मुद्दा फिर्ता लिएको छ। यो संजोग मात्रै हो कि भू राजनीतिको प्रभाव हो कि यो के हो?
यो मलाई लाग्छ संजोग होइन, यो सुनियोजित ढङ्गबाट भूराजनीतिक रूपमा ल्याइएको एउटा योजना। तपाईँ
यसमा यी पात्रहरू प्रयोग भएका हुन्,
मैले प्रयोगै भएको भनेर प्रमाणको आधारमा बोल्नुपर्ने मान्छे भएको हुँदा म भन्न सक्दिनँ,
त्यसो भए यो संजोग हो त? त्यसो भए
तर परिस्थितिजन्य अवस्थाले हामीले के आकलन गर्न सक्छौँ भने उहाँहरू जनताको प्रतिनिधि बन्ने जिम्मेवारी बोकेर जानुभएको हुनाले जनताको प्रतिनिधि बन्न कसम खाएर घर घर दैलो दैलोमा हिँडिराख्नु भएको छ उहाँहरू। त्यस्तो मान्छेलाई सामूहिक रूपमा एउटा समाजमा जे जस्तो कुराहरू आउँछ नि, त्यो कुराहरू के हो भनेर हामीले भन्न सक्ने अधिकार हुन्छ। व्यक्तिगत रूपमा गाली बेइज्जती पनि हुँदैन त्यो, किनभने उहाँहरू सार्वजनिक रूपमा जीवनमा आइराख्नु भएको छ र सार्वजनिक जीवनमा आएका मान्छेहरूलाई त्यो जीवनसँग सन्निहित हुने यस्ता प्रश्नहरू उठेका छन् नि के हो भनेर तपाईँ हामीले भन्न त सक्छौँ, तथापि म आफै त्यसरी पनि भन्दिनँ।
हो।
तर यो कुराहरू उठेको छ है। तपाईँले भन्नुभयो नि के अरे विश्वप्रकाश गगनजीहरू चम्किराख्नु भएको छ हो।
रवि लामिछाने नखु कार्यालयबाट बाहिर आउने, विश्वप्रकाश गगनहरू चाहिँ काङ्ग्रेसभित्र विद्रोह गरेर त्यो स्थानमा पुग्ने, बालेन शाह भावी प्रधानमन्त्री बनेर एउटा पार्टीमा प्रवेश गरेर चुनावी दौडामा छ। यता महाधिवक्ताको कार्यालयले रवि लामिछाने, जीबी राई र छविलाल जोशीको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। यो संजोग मात्रै हो कि भूराजनीतिको प्रभाव हो के हो?
यो संजोग होइन, मुद्दा फिर्ता लिनु त म एउटा कानुनको विद्यार्थीको नाताले पनि भन्छु, यो पदीय हैसियतको चरम दुरुपयोग गर्नुभएको छ महाधिवक्ताज्यूले। यसको हिसाब किताब हामी खोज्दैछौँ, हामी कानुनी बाटोबाट प्रहार गर्छौँ, हामी गर्छौँ।
होइन, जो सरकार आयो, मैले जो सरकारमा आउँछ, जस्तो अहिलेको सरकार सुशीला कार्कीको सरकार हो, यो सरकार हुँदाखेरिमा रवि लामिछाने छुट्ने, केपी ओलीको सरकार हुँदा रवि लामिछाने जेलमा बस्नुपर्ने, यो सरकार हुँदाखेरिमा चाहिँ रवि लामिछानेको मुद्दा फिर्ता हुने, यही सरकार हुँदाखेरिमा चाहिँ मुद्दा चल्ने मान्छेहरू पनि मुद्दा चलाउन नपर्ने हुने, जो सरकार आउँछ न्यायालय पनि त्यही अनुकूल किन भइरहेको छ?
उहाँलाई मात्रै होइन। त्यही त भने यो विकृत राजनीतिको उपज हो। यो न्यायालय राजनीतिक प्रभावमा छ। मैले धेरै पटक धेरै अगाडिदेखि भन्ने लेख्ने गरेको मान्छे हुँ। प्रधान न्यायाधीश, अहिलेको प्रधान न्यायाधीश अवैध नियुक्ति हुनुभएको म कतिपटक भनेको छु, तपाईँहरूसितै भनेको छु। हरिकृष्ण कार्की, विश्वम्भरजी र उहाँ अवैध रूपमा प्रधान न्यायाधीश नियुक्नुभयो र नियुक्ति हुनुभयो र उहाँहरू प्रधान न्यायाधीश आइपुग्नु पूर्वको अवस्थामा सुरु नियुक्ति पनि उहाँहरूको अवैध छ, न्याय परिषदै बनेको छैन। म कोही पनि लिगल स्कलरहरूसँग यहाँको त के भन्ने, बाहिरको मान्छेहरू आयो भने यो पत्याउँदै पत्याउँदैन, यो ठुलो किस्सा हुन्छ तिनीहरूको लागि।
तर नेपालको इतिहासमा हेर्ने हो भने वरिष्ठ अप्ठ्यारो अवस्थामा चाहिँ प्रधान न्यायाधीशलाई नै अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको छ नि त। खिलराज रेग्मीलाई अगाडि बनाइयो, अहिले फेरि सुशीला कार्कीलाई बनाइयो, यसो चाहिँ किन हुन्छ?
त्यही त भने त्यो यो न्यायाधीश न्यायालयको मान्छे ल्याइएको छ भन्ने त्यो अदृश्य शक्तिले त जनताहरूलाई भ्रममा पार्न सक्ने भयो नि, त्यसै भएपछि त्यसो भएर ल्याइएको हो। नत्र तपाईँ शक्ति पृथकीकरणको सिद्धान्त हेर्नुहोस् वा अरू त्यस्तै किसिमको न्यायिक सिद्धान्तहरू हेर्ने हो भने प्रधान न्यायाधीश त्यहाँ जान मिल्ने अवस्था थिएन। अवस्था त्यस्तै परिस्थिति भयो भने हुन्थ्यो होला, तर त्यस्तो परिस्थिति जन्ने अवस्थै नहुँदा नहुँदै पनि बलात् टिपेर लगिएको हो नि त। अहिले पनि त्यसरी नै लगिएको, उहाँलाई धारा 132(2) अनुसार त मिल्दै मिल्दैन, लानलाई अवैधानिक हुन्छ। अर्को के अरे त्यो त खिलराज रेग्मीलाई लान मिल्दैन भनेर व्याख्या गर्ने, विमति आदेश जाहेर गर्ने अहिलेकै सम्माननीय प्रधान न्यायाधीश होइनन्, अहिलेको प्रधानमन्त्री।
खिलराज रेग्मीलाई लगियो अप्ठ्यारो अवस्थामा,
अनि उहाँ त्यही बाटोमा जानुभयो त। कल्याणजीले र उहाँले त त्यो गर्नुभएको हो नि है, त्यो आदेश गर्नुभएको हो। अनि अहिले अनिलजी पनि जानुभएको छ, उहाँ पनि अवैध हो, अवैधको मुद्दै परेको छ।
हो
त्यो मुद्दाको प्रारूप कस्तो छ अहिले म भन्नुला तपाईँलाई है। अनि तपाईँले भन्नुभयो नि अघि यो के कारणले हो है भूराजनीतिक प्रभाव, मैले भूराजनीतिक प्रभाव हो भनिसकेको छु।
संजोग मात्रै हो कि अथवा भू राजनीतिको प्रभाव हो?
यहाँ के के कस्तो किसिमको सन्धि सम्झौताहरू द्विपक्षीय, त्रिपक्षीय वा बहुपक्षीय सन्धि सम्झौताहरू के कस्ता भएका छन्, हुनुहुने हो कि होइनन्, ती भएका सन्धि सम्झौताहरूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था छ कि छैन, भोलि सरकार परिवर्तन हुँदाखेरि पनि त्यो धेरै गम्भीर कुराहरू छन्। परराष्ट्र नीति कसरी कायम गर्ने हो, असंलग्नतालाई हामीले कसरी अख्तियार गर्ने हो, पञ्चशीलको सिद्धान्त कसरी लागू गर्ने हो जो अपरिहार्य छ, त्यो नगरिकन हुँदैन, देश जोगिने अवस्था नै छैन। त्यो देश जोगिन्छ कसरी? यो सिद्धान्तहरू यिनीहरूले मारेका छन्, यिनीहरूले कुल्चेका छन्। त्यसकारण यो व्यवस्था नै जानुपर्ने अवस्था छ। र यो पञ्चशीलको सिद्धान्त, असंलग्नताको समानान्तर सिद्धान्त, त्यसलाई नअपनाउँदासम्म देश जोगिने अवस्था छैन। अहिले मलाई लाग्छ पश्चिमा र अरू देशहरू सक्रिय अहिलेको अवस्थामा छन्, उत्तरतिरको छिमेकीहरू चुप्पो लागेर बसेको जस्तो बुझिन्छ। उसलाई असर पर्यो मलाई भनेर उसले शक्ति प्रयोग गर्यो भने के हुन्छ भोलिको दिनमा? त्यसकारण मैले भन्छु यो चुनाव भएर आयो भने चुनावैले नेपाली अनुहारको विदेशी सरकार बनाउने हो, सिंहदरबार कब्जा गर्ने हो र त्यो सरकारले गरेको गतिविधि हेरेर अनि असर पर्ने अरू शक्ति राष्ट्रले केही गर्यो भने अनि हामी युक्रेनको हालत भोग्न बाध्य हुन्छौँ। त्यसकारण मैले अहिले पनि भनिराखेको छु, सचेत नेपालीहरूले यो चुनावलाई रोक्नु र बहिष्कार गर्नुपर्छ। र काङ्ग्रेस र सुन्नुहोस् पख्नुहोस्, काङ्ग्रेस र एमाले माओवादीमा बुद्धि छ, राष्ट्रवादी भावना अलिकति मात्रै पनि बाँकी छ भने यिनीहरूले अझै पनि चुनाव बहिष्कार गर्नुपर्छ। यो तिनटै मात्रै दलले पनि चुनाव बहिष्कार गर्यो भने कुनै पनि शक्तिले पनि यो चुनाव गराउन सक्ने अवस्था हुँदैन र यो चुनाव हट्नुपर्ने अवस्था छ।
होइन, यिनीहरूले चुनाव गराए भने उनीहरूले गराएकै चुनावबाट यिनीहरू सरकार फर्मेसन भएको तेस्रो चौथो दिनमा जेलमा जान्छन्, लेखेर राख्नुहोस्। जेलमा जाने बाटो त मैले खनिदिएको छु नि, हाम्रो अभियानले खनेको छ नि, मुद्दै छ त, धडाधड मुद्दा जान्छ। यो सबै यिनकै मुद्दाहरू हुन्, हामी अध्ययन गर्दैछौँ, उठाउँदैछौँ। अझै कुरा यसो हो नि, यो बुझ भन्दैछौँ हामीहरू। तिमीहरू उम्किनुपर्छ, तिमीहरू फेरि अर्कै व्यवस्था अन्तर्गत पनि सरकारमा आउनुपर्छ भन्न खोजेको होइन हामीले। तिमीहरूको मौलिकता सबै सिद्धिन्छ, देशै सिद्धिन्छ। कमसेकम भोलि राजनीतिमा आउन नसक्ने भए तापनि नागरिकै भएर जेलैमा बस्नु परे पनि देशभित्रकै जेलमा बस्छौ नि तिमीहरू भने हो मैले त्यो भन्न खोजेको हो। यहाँ त देशै नरहने स्थिति भयो भनेदेखि त के हुन्छ महेशजी? तपाईँ हाम्रो धर्म, संस्कृति, परम्परा, भाषा, लिपि कहाँ जान्छ? यो हो नि प्रहार त जहाँ तहीँबाट भएको छ नि। हामी त मुद्दै लडेर नीतिगत तहमा जे बदमासी भएको छ त्यसलाई चिरेर प्रमाणको मूल्याङ्कन गरेर मुद्दा लडेर अदालतमा गएर अदालतसित लडेर आएर अभियान चलाएर बसेका मान्छेहरू हौँ। हामी गलत छौँ भने तपाईँहरू औँलाइदिनुहोस् न। म नागरिक, आम नागरिक, दाजुभाइ, दिदीबहिनी, बाबुआमाहरू सबैलाई भनिरहेका छौँ, भन्नुहोस् न तपाईँहरू होइन यो यस्तो भनेर साइबर स्यालहरू प्रयोग गर्ने, यो बदमास हो यसलाई काट्नु मार्नुपर्छ भन्ने चाहिँ गर्ने, फेरि प्रमाण लिएर आउनुहोस् न तपाईँ अगाडि, हामी देखाउँछौँ नि तपाईँहरूलाई। तपाईँहरूले देवत्वकरण गरेका मान्छेको दोष यहाँ छ, काङ्ग्रेसको दोष यहाँ छ, एमालेको दोष यहाँ छ, माओवादीको दोष यहाँ छ, रासोपाको दोष यहाँ छ, अरू नयाँ पुराना दलको दोष यहाँ छ, चुनावमा लड्न जाने भन्ने साथीहरूको गल्ती यहाँनिर छ। प्रमाण देखाउँछौँ नि हामी, आउनुहोस् न। अनि मलाई उल्टै तपाईँले चुनाव किन नलड्नु भयो भने नसोध्नुहोस् न हो है।
हजुर, अब एउटा प्रश्न चाहिँ जस्तो राजसभाबाट मैले अगाडि दोहोऱ्याइरहेको छु तपाईँलाई, बालेन शाह भन्ने पात्र महोत्तरीको एकजना युवा, सम्भ्रान्त परिवारको युवा, काठमाडौँ आएर पढ्यो, बस्यो, लेख्यो, बुझ्यो, गीत पनि गाउँथ्यो।
त्यसकारण
ऊ चाहिँ काठमाडौँको मेयर बन्न पनि सफल भयो। त्यसमा खैर सामाजिक सञ्जालको कति भूमिका छ, उसको भिजनको कति भूमिका छ, एउटा पाटो छ। त्यो पात्र आज देशको भावी प्रधानमन्त्री बन्छु भनेर मैदानमा उत्रेको छ, देश दौडामा छ। ऊ जनकपुरबाट मैथिली भाषा बोल्दै झापा पुग्दै, झापाबाट इलाम हुँदै, पाँचथर तेह्रथुम ताप्लेजुङको पाथिभरा हुँदै, काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको गृह जिल्ला पुग्दै खिर खाँदै ऊ अहिले बझाङतिर छ। त्यो पात्रले म देश हाँक्छु र देशको प्रधानमन्त्री बन्छु भन्ने सपना देखेको छ। एउटा पार्टीले त्यसलाई त्यही सपना देखाएर मैदानमा उतारेको छ। झापा 5मा एमालेसँग ऊ प्रतिस्पर्धामा उत्रेको छ। यो पात्रबाट, यही व्यवस्थाबाट ऊ भन्दैछ प्रदेशलाई बलियो बनाउनुपर्छ। अब हामी राजधानी भनेको घुम्न जाने हो, पशुपतिनाथ हेर्न जाने हो, बौद्धनाथ हेर्न जाने हो भन्छ। त्यो पात्रले देशलाई हाँकेर निकास देला कि नदेला यदि ऊ प्रधानमन्त्री बनेर आयो भने?
तपाईँले प्रधानमन्त्रीको लागि पात्र फलाना भनेर भन्नुभयो, मैले पनि देखाएको छु, मैले हेरिराखेको छु।
हो, सारेको छ नि त अगाडि।
बालेनजीलाई मेयरमा उहाँ जुन तरिकाले जसरी आउनुभयो, जेनजी आन्दोलन पछाडि त्यो तरिका कता कता एकै ठाउँमा जोडिन गएको छ। तथापि मैले बालेनजीलाई, किनभने त्यो तरिकाको प्रमाणिकता नपुग्दासम्म यो यसै हो हामी भन्दैनौँ, हामीलाई चासो छ त्यस विषयमा, त्यसको अध्ययन हामी पनि गर्दैछौँ। तर मलाई के लाग्छ महेशजी भने, बालेनजी मेयरमा आइसके पछाडि उहाँले अलिकति रेडिकल कामहरू काठमाडौँभित्र जे जस्तो गरेर देखाउन खोज्नु भएको थियो। हामी एकपटक यो फोहोर नउठेको विषयमा धेरै 8-10 जना केही जर्नलहरू, रिटायर्ड जज साहबहरू, मलाई लाग्छ भीम उपाध्यायजी पनि हुनुहुन्थ्यो, द्वारिकानाथ ढुङ्गेलजी पनि हुनुहुन्थ्यो, कानुनी क्षेत्रबाट म पनि गएको थिएँ, त्यति बेला पनि हामी भेट्न गएका थियौँ। अनि अलिअलि कुराकानी हुँदाखेरि हामीलाई यो मान्छे ठिकै छ, राम्रो छ जस्तो लाग्थ्यो, देशको जिम्मेवारी यस्तै मान्छेहरूकोमा आउनुपर्छ भन्ने जस्तो पनि लाग्थ्यो। तर म त्यही क्रममा यदाकदा आफन्त प्रियजनहरूको अन्त्येष्टिमा पशुपतिमा जाँदाखेरि त्यो ब्रह्मनालमा दिसापिसाब बगेको पानीले धुनुपर्ने, हुन त अहिले त्यो प्लास्टिकको बोतलमा पानी लगेर त्यहाँ यसो के अरे दस्तुर नियम पुर्याइने काम गरिँदो रहेछ, तर पनि त्यहाँ त्यही पानीमा डुब्नुपर्ने, डुबाउनु पर्ने अवस्था देखेपछि मैले 2-4 पटक लेखेँ, तपाईँ जति नै पपुलर भए पनि, जति नै राम्रो काम गरे पनि, पपुल्यारिटी छ वा छैन, राम्रो काम उहाँले गरेको छ कि छैन त्यो आफ्नो ठाउँमा छ, फेरि त्यो अर्कै विषय हो। तर मैले त्यहाँ लेखेँ उहाँले त्यो पपुलर काम गर्न सक्नुहुन्छ र पनि त्यो पपुलर काम गर्दा गर्दै पनि यदि प्रियजनहरूको अन्त्येष्टि गर्ने ठाउँ पशुपतिमा सङ्लो पानी बग्ने र त्यही पानीले यो अन्त्येष्टि गर्ने ब्रह्मनालमा पानी खुवाउने काम गर्न नसक्ने नबनाउँदासम्म तपाईँलाई म व्यक्तिगत रूपमा राम्रो मान्छे मान्दिनँ भनेर मैले सार्वजनिक रूपमै फेसबुक वालमा लेखेको छु। त्यो मैले उहाँप्रति नेगेटिभ लेखाइ लेखेको होइन, मैले उहाँको सुझाव र मैले उहाँको ध्यान आकर्षण गरेको।
त्यो सुझाव पनि हो।
त्यो काम गरे भए त्यो मान्छे साह्रै नै पपुलर पनि हुने हो है। अहिलेको पपुल्यारिटी त केही पनि होइन, त्यसको आकाश छुने पपुल्यारिटी उसले गेन गर्न सक्थ्यो र मैले त्यो मानेको मान्छे पनि हो है। तर जब जब यी भित्ताहरू यसरी रङ्गाउँदै है, सडकका गल्लीहरूमा रङ पोत्दै हिँडियो, त्यो एकदमै अनुत्पादक कामहरू, त्यसको कुनै अर्थ छैन। त्यसको पैसा त बरु अनाथालय खोलेको भए, वृद्धाश्रमहरू खोलेको भए, वाचनालयहरू खोलेका भए टोल टोलमा अर्थ आउँथ्यो नि। अनि मलाई अलिअलि शङ्का लाग्दै आयो। तर यसका बावजुद पनि मैले यो मान्छेलाई राम्रै मान्छे हो भन्न ठानेकै हो। तर दुईवटा कुरा छ यसमा, रासोपाको कुरा पनि जोडिन्छ। रासोपा वैकल्पिक पार्टी हुनुपर्छ भनेर मैले जे गरेँ बानेश्वर एरियामा त्यो मलाई थाहा छ, मसित हिँड्ने केही साथीहरूलाई थाहा छ। जब रवि लामिछाने आइसके पछाडि सरकारको पछि लाग्यो, तब मैले रासोपा गयो, रवि लामिछाने गयो, यो मान्छे ठिक होइन भनेर बाहिर बसेँ। त्यस पछाडि उनीहरूले दुईपटक हामीलाई बोलाए, हामी गयौँ पनि, तिमीहरू सरकारबाट निस्क र सुध्र भन्यौँ, सुध्रेनन्। जब यिनीहरू गएकै हुन्, यिनीहरू काङ्ग्रेस एमाले माओवादीभन्दा केही फरक छैन, अझै काम कुराकै दौरानमा र आचरणगत हिसाबले अझै खराब देखिएला है, फरक छैन भन्ने घोषणा गऱ्यौँ। त्यसै गरी जब यो चुनावको घोषणापछि बालेन शाहले रासोपाको घन्टी बजाएर हिँड्यो, त्यसपछि यो मान्छेलाई मैले मान्छे देख्न सकिनँ। त्यसकारण यो कुराहरू के होला र? ठिक छ, पपुलर कुराहरू
पपुलिस्टको अहिले जुन राजनीति भइरहेको छ, सामाजिक सञ्जाल वारको राजनीति भएको छ, यसले कहाँ पुर्याउला?
यो मलाई लाग्छ महेशजी कस्तो भने जे जुन तरिकाले उकुस मुकुस भएको, उकुस मुकुस त हामीले बनायौँ नि मान्छेहरूलाई, प्रमाण हाल्यौँ, तिम्रा राष्ट्रपति यस्तो छ, तिम्रो प्रधान न्यायाधीश यस्तो छ, तिम्रो सभामुखहरू, तिम्रा होइन के अरे अख्तियारका प्रमुखहरू, पदीय हैसियतमा बस्ने मान्छेहरू यस्तो छ भनेर हामीले नङ्ग्याउँदै जब मुद्दाहरू हाल्यौँ, मान्छेहरूलाई भ्रष्टाचारमा यसरी यिनीहरू डुबेका छौँ, प्रधानमन्त्रीहरू यस्ता छन् भन्यौँ होइन।
हो।
भ्रष्टाचारमा डुबेको कुराहरू सबै जानिसकेपछि यिनीहरू साँच्चै नै बदमासी रहेछन्। मान्छेमा एउटा उकुस मुकुस त बनाइएको थियो नि, त्यो उकुस मुकुसलाई दिशा दिने काम त्यो मौका छोप्यो जेन्जीको शब्द रच्ने मान्छेहरूले। जेन्जीको शब्दबाट जसरी यिनीहरूले योजना गरे नि, यो सञ्चार माध्यमलाई प्रयोग गरेर डिस्कोर्ड जसरी युज गर्यो भनियो नि, यो त्यही तरिकाले यो पपुल्यारिटी आउने कामहरू गरिराखिएको छ अझै पनि। मलाई लाग्छ त्यो भोट सबै ठाउँमा त्यसरी नै खस्छ जस्तो मलाई लाग्दैन। एक खस्छ नै भने पनि उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहोला, ठिक छ, जितेरै आउनुहोस्, तर यो व्यवस्थाभित्रबाट उहाँले पनि गर्न सक्नुहुन्न केही पनि। अनि फेरि जेन्जी आन्दोलन कसको निर्देशन नियन्त्रणमा भयो, त्यस पछाडिको पात्रहरू कसलाई मानेको छ जनताहरूले, त्यसमा पनि त पर्नुपर्ने वा नपर्नुपर्ने केही होला नि, अनि त्यसको हिसाब किताब पनि हुने होला नि। अनि त्यो आन्दोलनमा कसलाई प्रयोग गरियो नेपाली अनुहारहरूलाई भन्ने कुराहरू त बर्गेल्तै छ नि त, होइन र? छताछुल्ल छ नि। त्यसको हिसाब किताब गर्दाखेरि त्यसले कस्तो किसिमको कानुनको रूप ग्रहण गर्ला त्यो आफ्नो ठाउँमा छ नि। तर त्यो हिसाब किताब हुँदैन जबसम्म यही व्यवस्था यहाँ रहन्छ।
हजुर, अब अन्त्यमा तपाईँलाई सोध्न मन लागेको प्रश्न, सत्य र न्यायको खोजी अभियान तपाईँ चलाउनु भएको छ, यदि रवि र बालेन शाहहरू जो वैकल्पिक शक्ति भनेका छन् उनीहरूको अब सुध्रने अवस्था के छ एउटा भन्नुहोला। यदि उनीहरू खुलेर हामी चाहिँ राष्ट्रपतिको ठाउँमा राजसंस्था राख्छौँ र हामी न्यायालय सुधार्छौँ भनेर प्रतिबद्धतासहित एजेन्डासहित उनीहरू चाहिँ अबको घोषणापत्रमा आयो भने वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको साथ हुन्छ कि हुँदैन?
के राजा आउनुपर्छ भन्नेमा?
हो, राष्ट्रपतिको ठाउँमा राजसंस्था, हिन्दू राष्ट्र र न्यायालयलाई शुद्धिकरण गर्नको लागि संशोधनसहित उनीहरू जान तयार भए भने, त्यो एजेन्डा घोषणापत्र लिएर आयो भने वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको साथ राजसभालाई रहन्छ कि रहँदैन?
धेरै गम्भीर प्रश्न सोध्नुभयो तपाईँले है। म के जवाफ दिउँ यहाँ भने, मेरो साथ रहन्छ तर मेरा शर्तहरू हुन्छन्। कुन मोडस अपरेन्डीमा, जस्तै संविधान सुधार गर्ने र राज्य संयन्त्र र न्यायपालिका पनि सुधार गर्ने भन्नेमा त्यो हाम्रो सल्लाह र हाम्रो फर्मुला लागू हुनुपर्छ, हामी मान्छौँ त्यो। अब भन्नलाई त्यो भन्ने, तपाईँको र हाम्रो पनि समर्थन लिने, अनि यी सडे गलेका मान्छेहरू होइन, जो अवैध रूपमा नियुक्ति भएका छन्, जो झगडियाहरूकोमा गएर भाषण गर्छन् न्यायाधीशहरू, अनि यिनीहरू नै राख्ने, यिनीहरू नै रहने, अनि फेरि राष्ट्रपतिको ठाउँमा राख्ने, अनि फेरि कार्यकारिणी अधिकार के पनि नहुने बनाउने, राजालाई शिरपेचै मात्रै लाएर राख्ने मात्रै हो भने पनि त्यो के काम हुन्छ र त्यसको? त्यसकारण मेरो फरक कुरा के हो भने यसमा नहुनु मामा भन्दा कानो मामा निको भने जस्तो मेरो समर्थन रहन्छ।
तर आइसकेको छ आज मात्रै स्वर्णिम वाग्लेले के भन्नुभएको छ भने हामी सनातन हिन्दू चाहिँ संरक्षक हो, हामी सनातन धर्मलाई मान्छौँ, त्यसबाट हामी पर छैनौँ भन्ने कुरा त आइसकेको छ आज नै।
मैले भने अनि त्यो आज आएको कुरालाई हो, यहीँनिर कुरा छ। मैले फेरि पनि नैतिकताको कुरामा लगेँ। यिनीहरू आफै नैतिकवान कुरा गरेको भनेर भन्न सक्छन् यो कुरालाई? त्यही होइन, हिन्दू भन्ने मान्छेहरू धर्मनिरपेक्षमा होइन, हामी हिन्दू मात्रै हौँ भन्ने मान्छेहरू रासोपामा अटाउँदैन भन्ने मान्छे यही डाक्टर साहब होइनन्? छ कि छैन त्यो भिडियो तपाईँसित? छैन भने म पठाइदिन्छु।
छ अलि पहिला भन्नुभएको थियो उहाँले, अहिले पछाडि उहाँ त्यो भन्दै हुनुहुन्छ
अनि फेरि उहाँले यही भनिराख्नु भएको छ भने तपाईँले यसलाई ढ्याङ्गी पत्याइहाल्नु।
के यो भोटको राजनीति हो, यो भोटको लागि हो कि?
हजुर, यो भोटको राजनीति हो। त्यसै भएर नैतिकता यहीँ गाँसिन्छ क्या। तपाईँले तपाईँको बच्चालाई पनि ए कापी कलम ल्याइदिन्छु आज भरे भन्दाखेरि ल्याउन सक्नु भएन भने तपाईँमा कस्तो हीनता बोध हुन्छ भन्नुहोस् त? यो बोध हुन्छ यिनीहरूलाई? त्यही नैतिकता, त्यो कापी कलम बच्चालाई किन्नेसम्मको नैतिकता पनि यिनीहरूसित छैन र यिनीहरूले राष्ट्र बनाउने त्यो अनैतिक कुराहरू गरेर हिँडेको छ र त्यसमा जनताहरूको होस खुल्दैन। त्यसकारण मैले भनेको यो प्रारम्भिक नैतिकताको शिक्षालयमा राख्नुपर्ने जनताहरू छौँ हामी। पहिला त नेताहरू छन्, यिनीहरूलाई गोर्खे लौरी लाएर नैतिकता भने यो हो भने सिकाउनुपर्छ। तपाईँ देखाउन सक्नुहुन्छ महेशजी, कुनै पार्टीमा नैतिकताको प्रश्नबाट खरो उत्रिन सक्ने कुनै नेता देख्नु भएको छ? म कुनै पर्टिकुलर पार्टीलाई भनेको छैन मैले। त्यसकारण मैले भनेको यो पार्टीहरू त उखेलेरै फाल्नुपर्ने अवस्था हो। त्यो सक्ने मान्छे एकैजना मान्छे मात्रै हो। उसको चाहना छ वा छैन, उसले सक्छ कि सक्दैन, उसले कस्तो मान्छे राखेर भोलि सरकार चलाउने हो मलाई थाहा छैन। यदि आउने हो भने पनि त्यो मान्छे भनेको पूर्व राजा ज्ञानेन्द्र हो, अरूले सक्दैन। अरूबाट तपाईँले सपना देख्नु भएको छ भने त्यो सपना विपनामा परिणत होला कि भन्दा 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 भन्दै यिनीहरूको यही चरित्र, यही नैतिकता भएका नेताहरू आज बिहान एउटा बोलेको छ, भोलि बिहान अर्को बोलेको छ, यिनीहरूले नै यो राजनीतिलाई लुटी खाने एउटा भाँडो बनाउँछन्।
भनेपछि अहिलेको गम्भीर अवस्था देशै नरहने अवस्था हो त भोलि सोच्नु।
त्यस हिसाबबाट देश रहँदैन। यो यही चुनावको सिलसिलामा जाने हो भने, यस्तै अवैध सरकारलाई तपाईँ हामीले मानिराख्ने हो भने कसरी देश रहन्छ? कसरी सन्धि सम्झौताहरू हुन्छन् यिनीहरूको स्थितिबाट? यिनीहरूले के गरेका छैन भन्नुहोस् त? के गर्न बाँकी छ? नैतिकता छ यिनीहरूसित केही? राजनैतिक नैतिकता, राजनीतिक आदर्शको त परको कुरा हो। सामान्य मान्छे हुनुको नैतिकता यिनीहरूसित छ कि छैन? मलाई एकजना मान्छे देखाइदिनुहोस् न, म आनन्दसित आँखा चिम्लेर उसको पछाडि लाग्छु, यो मान्छे देशको लागि चाहिने र नेता बन्न सक्ने मान्छे रहेछ भनेर। अनि आज हामीले यो यथार्थ कुरो गर्दाखेरि, प्रमाणै दिएर गर्दाखेरि, तपाईँ भन्नुहोस् न यार, जो राष्ट्रपतिको मुद्दा अख्तियारमा दर्ता छ, अर्को अख्तियारमा दर्ता भएको मान्छेलाई ऊ राष्ट्रपतिले रातारात प्रधानमन्त्री नियुक्त गर्छ। अनि त्यो नैतिकताको रास, अनैतिकताको रासभित्रबाट जनतालाई फेरि बुर्बक बनाउनुको लागि, फेरि भेडा बनाउनुको लागि चुनाव ऐ तिम्रो नेतालाई छुन भनेर पठाउँछ। अनि चुनिएको नेता कस्तो आउँछ? बाँदरको बथानमा चुनाव भयो भने बाँदरै आउने हो नि। अनि तपाईँ हामीलाई बाँदर हुन किन जानु भएन भनिराख्नु भएको छ। त्यसकारण त्यो बाँदरहरूले देश राख्छ? मकैबारीमा पस्यो भने कति सत्यानाश गर्छ। यिनीहरूले गर्ने त्यही नै हो। यिनीहरूले राष्ट्र सिद्ध्याउँछन्, सिद्ध्याइसकेको प्रमाण हामीले दिएका छौँ। यिनीहरूको नैतिकता कतैबाट पनि कसैसित छैन। त्यसकारण राष्ट्र जोगाउनुको लागि म त गणतन्त्रको विकल्प खोजिराखेको छु साथी। तपाईँ भन्नुहुन्छ चुनाव किन लड्नु भएन?
हजुर, अब आस्थाको केन्द्र जो तपाईँ भन्दै हुनुहुन्छ राज संस्था र राजा ज्ञानेन्द्र शाह के गर्नुहुन्छ भन्ने कुरा छ। उहाँले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको एक दिन अगाडि एउटा सम्बोधन गर्नुभएको छ। सम्बोधनमा धेरै कुराहरू उहाँले देश विदेशीको चङ्गुलमा गएको लगायतका धेरै विषयहरू भन्नुभएको छ। हाम्रा युवाहरू पलायन भएकोदेखि लिएर आएर पहिला देश बिग्रियो भन्ने मात्रै चिन्ता थियो, अब त देशै नरहने हो कि भन्ने चिन्ता जसरी उहाँले व्यक्त गर्नुभएको छ। अब राज संस्था आउने कुरामा पनि उहाँले दलको सहमति खोज्नु भएको छ। फेरि अब राज संस्था आउने कारण त यहाँले भन्नुभएको छ, आधार पनि देख्नु भएको छ, राजा ज्ञानेन्द्र शाह त्यो मोडमा पनि हुनुहुन्छ होला। नेपालमा राज संस्था आउने सम्भावना कहाँनिर कसरी छ?
अब सरसर्ती हेर्दाखेरि
बाटो के हो?
अहिलेको जुन राजनीतिक ऊ भएको छ नि, यो फड्को मारेर अगाडि गएको छ, गणतन्त्रमा हामी पुगेका छौँ। यसलाई हेर्दाखेरि मैले सिधाइहाल्छु, यसलाई हेर्दाखेरि राजै आउनुपर्ने भने मैले भने नि, म राजावादी नहुँदा हामी त निष्पक्ष मूल्याङ्कन गरिराखेका छौँ क्या। म काङ्ग्रेसभित्रकै मान्छे हुँ, गणतन्त्रवादी नै हुँ, तर काङ्ग्रेसहरू काङ्ग्रेस जस्ता भएनन्। यिनीहरूले राजनीतिक आदर्श कायम गरेनन्, एमाले पनि गरेन, माओवादीले पनि गरेन। माओवादी त को हो सबैलाई देखिराखेको छ, कहाँबाट चल्या हो। अहिले त जुङ्गा हालेर हिँड्न हाम्रो कमरेडलाई अझै पनि लाज छैन, बिचरा उहाँ कता रे रुकुमतिर गएर बिचरा सोझा हाम्रा मगर दिदीबहिनीहरूलाई भुटिराख्नु भएको छ उहाँले, है।
रुकुम पूर्व पुग्नु भएको मजुर नाच नाच्दै हुनुहुन्छ, मजुर नाच नाच्दै हुनुहुन्छ। अब 5 वर्षपछि आएपछि उहाँ नचाउनुहुन्छ फेरि।
हो हो। अब सुन्नुहोस् न, मैले सिधाइहालेँ। अब यो यसरी हिँडिराखेको बेलामा अनि यो कसरी सम्भव छ भन्ने कुरालाई हेर्दाखेरि त उपाय के हो त? उपाय नभएर भने हो नि मैले भने। आउने नआउने उसको इच्छा के छ थाहा छैन मलाई। नआई देश जोगिँदैन, यति हाम्रो फाइन्डिङ यो हो। र यसका लागि के गर्नुपर्छ, जस्तै दलहरूले सबैले समर्थन गर्नु पर्यो भन्नुभएको छ पहिलाको राजाले, तपाईँले भन्नुभयो नि।
हो,
म भन्छु दलहरूले समर्थन गर्नुपर्छ भनेर त म अस्ति जिन्दगीमा कहिले भेट्न नगएको मान्छे, काङ्ग्रेसलाई गाली गरेर मुद्दा हालेर बसेको मान्छे, त्यही मुद्दामा काङ्ग्रेसका विरुद्धमा काङ्ग्रेसको विधान मिचियो, संविधान मिचियो र राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन ऐन मिचिएर काङ्ग्रेसलाई अदृश्य शक्तिहरूको बलमा हिँड्ने मान्छेहरूले भ्याए भनिसकेपछि परेको मुद्दामा बहस गर्न गएँ। अदालतले आदेश दिएन, नदिएको कारणले नै अब काङ्ग्रेसको मौलिकता हराउने काम गराइयो, होइन। त्यो गराइसकेपछि मैले अब तिमीहरूको निद खुल्याएको छ कि छैन, अब होस खुल्छ कि खुल्दैन, यो अवस्था आउँछ भनेर त मैले त्यो बहस गर्ने दिनमा यिनीहरू मुद्दा दर्ता गर्न जाँदाखेरि नै त्यहाँ मलाई थियो, मलाई मिन विश्वकर्मा र यो राजीव शाहीहरू को को हुनुहुन्थ्यो, उहाँले सहयोग गर्नु पऱ्यो भन्नुभयो। मैले भने तपाईँहरूको होस अझै खुल्या छैन भने मैले त्यहाँ, है। अनि त्यो दिनमा भने, त्यसपछि म काङ्ग्रेसको कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्कालाई भेट्न पनि गएँ। मैले उहाँलाई सोधेँ, तपाईँहरूको होस खुल्या छ कि छैन? उहाँले नबुझ्नु भएको जस्तो गर्नुभयो। मैले भने अब त तपाईँहरूले के हो त, तपाईँहरू आदर्शको राजनीतिबाट विखरित भइसक्नुभयो, एउटा मौलिकता थियो काङ्ग्रेसमा, त्यो पनि सिद्धियो, अब काङ्ग्रेस आउँदैन, त्यस्तो काङ्ग्रेस हुँदैन, त्यो लेखेर राख्नुहोस्, अब तपाईँले विकल्प खोज्नु पर्दैन भन्दाखेरि उहाँले के भन्नुभयो भने, अलि धेरै बेर नबोल्नु भएपछि म आफैले भने, हामीले देखेको विकल्प भनेको अब तपाईँहरूले हिजो जुन बाटो बिराउनु भएको थियो राज संस्थालाई छोडेर राजा हटाउने जुन बाटोतिर तपाईँहरू जानुभयो, देश तबाह गर्नुभयो तपाईँहरूले, अब फेरि त्यो बाटो फर्केर आउनुपर्छ कि पर्दैन, तपाईँहरू होस खुल्याएको छ कि छैन भनेर सोधेँ मैले। उहाँले मलाई सिधै के भन्नुभयो भने, म यस विषयमा यो पार्टीको अध्यक्षको नाताले, कार्यवाहक अध्यक्षको नाताले म हुन्छ भन्न नि सक्दिनँ, हुन्न भन्ने सक्ने अवस्थामा पनि छैन भन्नुभयो। त्यसकारण अब राजनीतिक दलको समर्थन नभए पनि हुनुपर्ने के हो भने सबै राष्ट्रवादीहरूले भद्र अवज्ञा नै गर्नको लागि चन्दा उठाएर भए पनि भद्र अवज्ञा सुरु गर्नुपर्छ र यो चुनाव अगाडि नै यो भद्र अवज्ञा गरेर यो चुनावलाई रोकेर देशलाई विकल्पको दिशातिर डोर्याउन सक्नुपर्छ। नत्र चुनाव भइसक्यो भने सरकार विदेशीको बन्छ अनि देश सिद्ध्याउने मेलो धेरै चाँडो अगाडि बढ्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद महेश।